नमस्कार। निर्वाचन सम्पन्न भएको छ। निर्वाचनका कतिपय प्रक्षेपणहरू कतिपय अनलाइनले गरिरहेका छन्। विशेष गरी त्यसमा पनि लोकान्तर.कम र सेतोपाटी.कमले प्रक्षेपण मात्रै गरेको छैन, अग्रता कसको हुने रहेछ भनेर अधिकांश ठाउँको सूची पनि सार्वजनिक गरेको छ। यो बसाइमा हामी एक्जिट पोल, निर्वाचन सम्पन्न भएको छ, मतगणना कतिपय ठाउँमा प्रारम्भ पनि भइसकेको छ, तर ती मतगणनाको अन्तिम परिणाम आउनका लागि प्रत्यक्षतर्फ 3 देखि 4 दिन र समानुपातिक सहित गरेर अन्तिम अङ्क आउनका लागि 10 दिनसम्म लाग्ला र त्यस पछाडि सरकार गठनको क्रम अगाडि बढ्ला। तर यसले देखाएको, एक्जिट पोलले देखाएका परिदृश्य के छन्, कहाँ कहाँ को को जित्दैछ भन्ने विषयमा हामी अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेत र लोकान्तर.कमका प्रधान सम्पादक विमल गौतमसँग संवाद गर्दैछौँ। त्यसमा बहुचर्चित पात्रका विषयमा मात्रै होइन कि करिब करिब देशभरिका तपाईँहरूले राख्नुभएका प्रश्न, जिज्ञासा र प्रत्यक्ष प्रसारणमा आएका सबै सन्दर्भलाई समेटेर हामी यो बसाइमा कुराकानी गर्नेछौँ र जसले चाहिँ अब बन्ने सरकार कस्तो हो, त्यसको नेतृत्व कसले गर्ने रहेछ र को को उम्मेदवारहरू पराजित हुने छन् र यस्तो किसिमको परिणाम किन आयो, यो परिणामले के सङ्केत गर्न सक्छ र यस पछाडि भएको त्यो परिणामले चाहिँ त्यो कति टिक्न सक्छ भन्ने विषयमै हामी विहङ्गम रूपमा बहस गर्दैछौँ एक्जिट पोल मार्फत। स्वागत छ बसन्तजी, यहाँलाई स्वागत छ, विमलजी स्वागत छ।
हस्, thank you.
म सबभन्दा सुरुमा बसन्तजीबाटै, विशेष गरी तपाईँका प्रक्षेपणहरू पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले मन पराउने खालका छन्। भनेको के हो भने यो पूर्ववत गरिएका प्रक्षेपणहरू चाहिँ अहिलेको परिणाम चाहिँ मिल्दोजुल्दा खालका छन्। त्यसको आकलन, त्यसको भ्याउ र त्यसको सङ्केत कसरी पाउनुभयो तपाईँले?
हामीले गरेको प्रक्षेपण या तपाईँले स्वयंले पनि भन्दै गरेको प्रक्षेपणहरू मिल्न जानुको निकट निकट पुग्यो भनेर जो भन्दैछौँ हामी, यथार्थमा चाहिँ त्यो जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी जो 3.5 वर्ष अगाडि खोल्यो, त्यो पार्टीमा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको प्रवेश नै यो कुराको आरम्भ बिन्दु हो। र जुन दिन बालेन चाहिँ त्यो पार्टीमा लागिसक्नुभयो, उहाँ त आफ्नो पार्टी बनाउन जाँदै हुनुहुन्थ्यो, नत्र सहमति नभएको भए उहाँ रास्वपामा जाने कुराले नै मान्छेलाई एक खालको जोड्यो। रवि लामिछानेको एक खालको बनिसकेको थियो, बिचमा उतार चढाव खेपिरहेको थियो। रास्वपाका कतिपय सांसदहरूले संसदमा वेल पर्फर्म पनि गरिराख्नु भएको थियो, सरकारमा गएर पनि काम गरिराख्नु भएको थियो। त्यसमा बालेनको प्रवेश हुने बित्तिकै अब चाहिँ यो हो जेनजी आन्दोलनमा खोजिएको प्रधानमन्त्रीको पात्र जो त्यतिखेर तयार बन्नु भएन र कतिपय जेनजी आन्दोलनमा लागेका पात्रहरू त्यो पार्टीमा गइदिएको, उहाँहरू कोही काङ्ग्रेसतिर जानु भएन, एमालेतिर त जाने सम्भावनै थिएन, नेकपातिर जानु भएन, उहाँहरू चाहिँ रास्वपातिर जाने बित्तिकै त्यो एउटा चाहिँ सबै कुराको एउटा स्पेक्टेकुलर इफेक्ट जस्तो बन्न गयो क्या। त्यसपछि यो आकलन गर्न साह्रै धेरै गाह्रो पर्दै परेन।
यसको प्रक्षेपण अब चुनावभन्दा अगाडि गर्नु जहिले पनि जोखिमपूर्ण हुन्छ। व्यक्तिगत करियरका दृष्टिकोणले मात्रै होइन, संस्थागत करियरका दृष्टिकोणले पनि। प्रक्षेपण मिल्यो भने त त्यसले धेरै ठुलो फाइदा पुग्दैन, मिलेन भने सबभन्दा धेरै घाटा मिल्छ।
करेक्ट।
तर त्यो दुस्साहस कसरी गर्नुभयो?
यस्तो हो, अघि तपाईँले भन्नुभएको मिडियाहरूले, सेतो पार्टीले या लोकान्तरले जसरी त्यो लगभग सर्वेको शैलीमा गरे जस्तो चाहिँ हामीले गर्न चाहेनौँ होइन। त्यो अब आचार संहिताको विषय पनि र फेरि आफ्नो आफ्नो संस्थागत मान्यताहरूले गर्दाखेरि पनि ती कुराहरू चाहिँ के गर्ने के नगर्ने भन्ने दायराहरू त्यसको तय गरिन्छ। तर हामीले चाहिँ पूर्व कोशीदेखि सुदूरपश्चिमसम्म जाँदाखेरि र उच्च हिमाली भेगदेखि खास गरी मधेसका एकदमै घनत्व भएका जिल्लाहरूमा र सहरी क्षेत्र, गाउँका क्षेत्र, बुढापाका, केटाकेटी मतलब युवा, नवयुवाहरू सबैको एक खालको पल्स छाम्दाखेरि चाहिँ कुरा बुझिन सकिने नै थियो कि अहिले हामी ठ्याक्क अहिले तपाईँसँग कुरा गर्न खोज्दाखेरि अब लगभग सबै ठाउँमा नै मतदान सकिएको छ। केही केही ठाउँमा ढिलो सुचारू भएका ठाउँमा मत त्यहाँ लाइनमा बसिरहेका मान्छेहरू अहिले पनि मतदानमा होलान्, होइन भने लगभग मतदान चाहिँ सकिएको र अब केही समय पछाडि त मतगणना नै सुरु हुन्छ भनेपछि हामीले दुई तिनवटा कुरा इन्डिकेटर हेरेको हो। एउटा चाहिँ एउटा सम्भावना स्थापित पार्टीहरूमध्ये नेपाली काङ्ग्रेस जसले विशेष महाधिवेशन सकेर आयो, त्यो विशेष महाधिवेशनबाट बदलिएर आएको नेतृत्वको चर्चा परिचर्चा तलसम्म कति पुग्यो त, यो इन्डिकेटर हेर्दाखेरि चाहिँ एउटा पोलिटिकल क्लाससम्म, एउटा पढे लेखेको एउटा वर्गसम्म चाहिँ त्यसले मजाले छोएको देखियो। आम मान्छेसम्म त्यो विस्तार भएको एकदमै कम देखिएको थियो कि धेरै नै देखिएको थियो। एमालेको त यो एउटा यसपालि चाहिँ अब नयाँ पुराना भन्ने बित्तिकै लगभग एमालेलाई पुरानो शक्तिको नेतृत्वमा राखेको जस्तो चाहिँ मान्छेले देखियो। भनेपछि अब
खलपात्रका रूपमा त्यो पनि नेतृत्व मात्रै त हो र
लगभग खलपात्र र प्रश्न उठाइएको पात्रको रूपमा देखाइयो। र उहाँले बिचमा महाधिवेशन त गर्नुभयो, तर चाहिँ जो अध्यक्ष र महासचिव हुनुहुन्थ्यो उहाँहरूले आफैले पुनर्निर्वाचित गरेर आइसकेपछि अब मान्छेहरूसँग के रह्यो त भन्दाखेरि विकल्प हेर्ने भयो नि त। एउटा कुलमान घिसिङको पार्टी थियो, हर्क साम्पाङको पार्टी थियो र अरू केही पार्टीहरू थिए। तीमध्येमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ बालेन प्रवेश गरेको रास्वपा यो नै हो भन्ने खालको चाहिँ आम रूपमा मान्छेहरूको बुझाइ, पढे लेखेको वर्ग, सहरको मान्छे, गाउँको मान्छे र उमेर समूहहरू अनि विभिन्न जनजातीय समुदायहरूमा एकै खालको बुझाइ बन्न गयो क्या। त्यसलाई चाहिँ आधार मानेको हो।
विमलजीहरूले र सेतो पार्टीले विशेष गरी निर्वाचन आचार संहिताको प्रतिकूल अथवा त्यसलाई कतिपय अर्थमा नटेरेर अवज्ञा गरेरै गर्नुभयो भनेर भनिन्छ। जे गर्नुभयो, तर तपाईँले त एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत नै आउँछ भनेर लेख्नुभयो, त्यो दुस्साहस थियो। सायद अब यो परिणामले साहस हुन्छ अथवा बहुमतको नजिक पुग्छ जस्तो देखिन्छ। त्यसको आकलनको आधार के थियो?
धन्यवाद टिकरामजी। पत्रकारितामा हामीले दुईवटा कुरा हेर्नुपर्छ। हामी त जर्नलिस्ट हो नि, हामी रिसर्चर भनेको एकाडेमिक कुनै इन्स्टिट्युसनको लागि, कुनै फाउन्डेसनको लागि, कुनै एनजिओ आइएनजिओको लागि गरेको रिसर्च थिएन, त्यो हाम्रो पत्रकारिताको लागि भएको रिसर्च थियो। पत्रकारितामा दुईवटा हुन्छ, एउटा एक्सप्लोर, एउटा एक्सप्लोरेसन, एउटा क्रिएसन, होइन? त्यो रिसर्चले चाहिँ तपाईँको एक्सप्लोर गर्छ हो। हामी लगभग एक महिनाको अवधिमा लोकान्तरको 5वटा टिमले यसपालिको हाम्रो फोकस के थियो भन्दाखेरि मतदातासँग, अङ्ग्रेजीमा भन्छ फ्रम the horses mouth, सिधा मतदाता, त्यो पनि तपाईँको खास मतदाता। अब मतदाता पनि त पार्टीको कार्यकर्ता हुन्छ, नेता हुन्छ, ग्रामीण लेभलमा, स्थानीय तहमा, निश्चित कन्स्टिट्युएन्सीमा मतदातासँग तपाईँको धेरै उनीहरूलाई रिक्वेस्ट गरेर मनाएर उनीहरूसँग कुरा गरिएको थियो। त्यो कुराकानीको क्रममा हामीले उनीहरूको फोटो खिचेको थियो, भिडियो रेकर्ड गरिएको थियो, उनीहरूको विचारलाई रेकर्ड गरिएको थियो, उनीहरूको अनुमति लिएर गरिएको थियो। र त्यो कुनै पनि कन्स्टिट्युएन्सीको एक ठाउँमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्समा, होइन? त्यसपछि त्यो पनि तपाईँको 100को सङ्ख्यामा होइन, 200को सङ्ख्यामा होइन, 1000को सङ्ख्यामा, 1500को सङ्ख्यामा, 5वटा टोली हामीले स्थानीय संवाददाताहरूको सहयोग समेत लिएर त्यसरी गर्दाखेरि हामीले जुन क्षेत्रहरू घुम्यौँ, जति समय व्यतीत गऱ्यौँ, जतिजनासँग कुरा गऱ्यौँ, कि हामीलाई गाह्रो भएन। यसपालि के छ वे, यसपालि माहौल के छ, तरङ्ग कसको पक्षमा छ, लहर कसको पक्षमा छ, त्यस आधारमा हामीले प्रक्षेपण गरेको, रिपोर्टिङहरू गरेको हो। र मैले त आर्टिकलमा लेखेकै छु, त्यसको मैले जे लेखेँ I stick to what I wrote and what I have been pleading.
विशेष गरी यसमा यस्तो परिणाम आउनका पछाडि अब हामीले गरेको अनुमान यस्तो, मैले करिब करिब अब बन्ने सम्भावित समीकरणका विषयमा पनि विश्लेषण गरेका थिएँ, तर त्यो समीकरणमा मैले चाहिँ अलिकति सुझाव पनि दिएको थिएँ। तर अहिलेका मतदाता चाहिँ यो अवस्थामा बालेन र रविलाई सुझाव सुन्न पनि तयार हुने रहेन रहेछन्। मैले अब तपाईँहरू ठुलो पार्टी हुँदै हुनुहुन्छ, बहुमत नआए पनि तर साँघुरो किसिमको अर्को चौथो शक्तिको सहयोगले तपाईँहरू सरकार बनाउँदै हुनुहुन्छ, तर त्यस पछाडिका चुनौती के के हुन सक्छन्, भूराजनीतिको भुमरी के के हो, त्यसका सम्भावित चुनौतीमा चाहिँ तयारी गर्न थाल्नुहोस् भनेर भनिएको कुरा पनि त्यो उहाँहरूलाई आलोचना सुन्न मन पर्दैन थियो। त्यस्तो किसिमको मनोविज्ञान चाहिँ के कारणले विकास भएको बसन्तजी?
यो तपाईँले यस्तो प्रश्न सोध्नुभयो, यो प्रश्नका लागि पनि तपाईँ आलोचित बन्न सक्नुहुन्छ, उत्तरका लागि पनि हामी आलोचित बन्न सक्छौँ। तर यस्तो हो, मेन चाहिँ एउटा पब्लिकको कहिलेकाहीँ सेन्टिमेन्ट भन्छ नि त, आम मान्छेको हो त भन्दा हाम्रै घर परिवार त भन्ने होइन, हाम्रै छरछिमेक र हाम्रै समाज हो, आम समाज। उहाँहरूले चाहिँ राजनीतिक विश्लेषण चाहिँ कसरी गर्नुहुँदो रहेछ भने चाहिँ यो दिनानुदिन घट्ने घटना परिघटनालाई चाहिँ एक ठाउँ राखेर होइन कि लामो समयलाई एक ठाउँमा राखेर चाहिँ उहाँहरूले सूक्ष्मतालाई भन्दाखेरि विहङ्गमतालाई एक ठाउँमा राख्नु हुँदो रहेछ। त्यो विश्लेषणको आधारमा उहाँले भन्न चाहिँ कि होइन, केपी ओली 48 सालदेखि सांसद त भइराखेका छन् त, यी समस्या किन उनले समाधान गर्दैनन्? शेरबहादुर देउवा अथवा उनको पार्टी, अहिले शेरबहादुर देउवा यसपालि चुनावमा नउठेको भए पनि र त्यो पार्टीको नेतृत्वमा नभएको भए पनि अस्ति 2 महिना अगाडिसम्म त शेरबहादुर देउवा नै हो त, किन नगरेको? प्रचण्ड पनि त 64देखि चाहिँ निरन्तरै छन्। त्यसैले गर्दाखेरि यो देशमा केही गडबडी भइरहेको छ भने यी शीर्षस्थ नेताहरूको मिलेमतोमा भइरहेको छ। त्यस कारणले यिनीहरूले चलाएको जस्तो राजनीति अब चलाउनु पनि पर्दैन। हामीले जे सिस्टम बनाउँछौँ अथवा नयाँ नेताहरू जो आउँछन् यिनले जे गरे पनि यसलाई ठिक छ। उनीहरूले यो पहिलाको टेम्प्लेटमा सेट भएर, पहिलाको ग्रामरमा सेट भएर अब राजनीति गरिराख्नु पर्दैन। लामो 1 घन्टा बोलेर 2 घन्टा बोलेर भाषण गर्ने मदन भण्डारी जस्तो नेता पनि देखेको हो, बीपी कोइराला अथवा पछाडिका अहिलेको पछिल्लो समयका नेता पनि देखेको हो होइन। अब त छोटो 3 मिनट बोल्ने, 9 मिनट बोल्ने नेता भएपछि अब यो लामो जरुरी नै छैन। रिल्सको समय हो नि त, एटेन्सन स्प्यान यति छोटो भएको भनेपछि त्यो पुरानो हामीले चाहिँ तपाईँले भूराजनीति भनेपछि होइन चाहिँ यो होइन, भारी कुरा भयो।
त्यो त भारी कुरा भयो।
अब त्यसमा कसले टाउको दुखाइराख्ने बेकारमा भन्ने एउटा टाउको दुखाउने, कपाल दुखाउने जस्तो विषयमा गयो। तर अहिले पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब हामी तिनैजना पत्रकार छौँ, हामी तिनैजना चाहिँ कस्तो पेसामा छौँ भन्दाखेरि चाहिँ कुनै पनि बेला गल्ती गर्न सकिने, तथ्य दिनुपर्ने, तर कुनै पनि बेला गल्ती हुन सक्ने र सामान्यतया आफ्ना लोकप्रिय या अलोकप्रिय विचारको लागि धन्यवाद या गाली कुनै पनि बेला पाइन सकिने पेसामा छौँ। र हामीले योभन्दा अगाडिका नेताहरूले खटारा गाडी कुदाइराखेका थिए भने त्यो गन्तव्यमा पुग्न ढिला हुन्थ्यो। अहिलेको नयाँ आयो, सबै कुरा ठिकठाक छ, त्यसले डिफेन्डरै कुदाइरहेछ अथवा के कुदाइराखेको छ ल, तर त्यसको स्पिडले चाहिँ पछाडि गएर भित्तामा चाहिँ अगाडि भित्तामा जाकिनेवाला छ भने कम्तीमा हामीले भनिदिनुपर्छ स्पिड मिटर याद गर है, होइन भने जाकिन्छ। र त्यो अलोकप्रिय सुने पनि हामीले भन्नुपर्छ। रेफ्रीले रेफ्रीकै काम गर्नु पऱ्यो कि मेसीले कार्ड खाँदाखेरि किन मेसी जस्तो खेलाडीले कार्ड दिने भनेर पब्लिकले रेफ्रीले गाली गर्न सक्छ, तर हामी रेफ्रीमै बस्नुपर्छ। मेसी पछाडि अरू खेलाडी पनि आउँछन् जान्छन् नि त। त्यस कारणले गर्दाखेरि म त्यो कसले अहिले हामीलाई गाली गर्दैछ भन्ने कुरालाई भन्दा पनि हाम्रो देशको लागि दीर्घकालीन हिसाबले हामीलाई के कुरा चाहिन्छ भन्ने कुरा सुझबुझपूर्ण ढङ्गले बताइदिनु हाम्रो काम हो। र नयाँ नेताहरू त सुन्छन् नि त, साँच्चीकै नेता हुन् भने तिनीहरूले सुन्छन् भन्छु म चाहिँ।
अब विमलजी, यति बेला अङ्कको सबभन्दा धेरै प्रतीक्षा छ, तपाईँले त्यो घोषणा गर्न पनि तपाईँले हिचकिचाउनु भएन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले 165 प्रत्यक्षतर्फमा कति ल्याउँछ होला तपाईँको प्रक्षेपण?
हाम्रो लोकान्तरको 5वटा टिमले 70वटा जिल्लामा गरेको स्थलगत अध्ययन र म स्वयं पनि त्यसमा सहभागी थिएँ। हाम्रो विश्लेषण के छ भन्दाखेरि प्रत्यक्षमा 80 सिट कटाउँछ भन्ने छ रास्वपाले, घन्टीले।
अनि समानुपातिकमा कति मत ल्याउँछ?
समानुपातिकमा हाम्रो रास्वपालाई हामीले दिएको 60 प्लस।
60 सिट प्लस भनेपछि लोकप्रिय मतको कति ल्याउँछ?
यस। लोकप्रिय मतको तपाईँले टोटल पार्टीहरूको तुलना गर्न खोज्नुभयो होइन, त्यसमा रास्वपाको
होइन, जस्तो अब एमाले पहिले 28 लाख ल्याएको थियो, कङ्ग्रेसले 27 लाख ल्याएको थियो होइन, रास्वपाले 8 लाख 50 लाख कटाउँछ भन्ने हुन्छ।
50 लाख कटाउँछ भन्ने हाम्रो अङ्कल।
बसन्तजीको मलाई पनि प्रति प्रश्न सोध्नुभयो हुन्छ।
म यसरी
तपाईँ पनि घुम्नु भएको थियो, तपाईँको के
म बसन्तजीको सुनेपछि
होइन, मेरो लामो विमलजीले राम्ररी नै राख्नुभयो चाहिँ मेरो त्यस्तो केही छैन कि 40 लाखको आसपासमा समानुपातिकमा मत आउँछ नै भन्ने चाहिँ म ठान्छु। त्यति मत उसले पाउन सक्छ। र प्रत्यक्षमा यसरी अहिले ठ्याक्कै यसरी भन्न सजिलो छैन, तर चाहिँ कम्तीमा चाहिँ 55-60 सिटको आसपासमा उसको प्रत्यक्षमा आउन सक्छ होइन। म किनभने एकदमै एक्सेसिभली होपफुल हुँदा पनि कहिलेकाहीँ त्यसको फरक पर्न सक्छ। तर मैले सुरुदेखि नै के भन्दै आएको भन्दाखेरि चाहिँ उनीहरू चाहिँ 110 सिटभन्दा केही न केही प्लसमै छन् होइन, दुईवटा जोडेर 120 सिटभन्दा बढीमै उनीहरू चाहिँ मजाले प्ले गरिरहेका छन् र त्यो अचानक बहुमतको आसपासमा गयो भने म छक्क पर्दिनँ।
दुईटा जोडेर मेरो प्रक्षेपण चाहिँ मैले यसअगाडि 15 दिन अगाडि नै गरेको प्रक्षेपण हो। त्यो प्रक्षेपण सायद मैले सङ्ख्या पनि भनेको थिएँ होला, तर त्यहाँ सङ्ख्या भनिरहँदा त्यसलाई सन्तुलन गर्नका लागि बढी चाहिँ सुझाव भनेको थिएँ, त्यसैले त्यो सङ्ख्या भनिएको कुरा चाहिँ धेरै भन्नु भएन, आचारसंहितासँग होइन, यो विशेष गरी त्यो सन्तुलनका लागि हो, सेफ साइडका लागि।
आचार समितिसँग डराएर त होइन, सेफ साइडमा रहनु।
राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयं तपाईँको अब अहिले भने हुन्छ, अब त निर्वाचन सकिसकेको छ, स्वयं सभापतिलाई मैले अस्पतालमा भेट्न जाँदाखेरि कति सिट आउला भन्दाखेरि उहाँले 70 प्लस भनेर आकलन गर्नुभएको थियो त्यति बेला प्रत्यक्षमा।
प्रत्यक्षमा
तर त्यो उहाँले गरेको प्रक्षेपण पनि नाग्ने सम्भावना देखिँदैछ, किनभने त्यो पनि कम आकलन गर्नुभयो कि जस्तो देखिन्छ।
समानुपातिकमा उहाँको के छ?
समानुपातिकमा उहाँले 55 लाख भन्नुभएको थियो, अब त्यसको हाराहारी पुग्छ कि पुग्दैन, म त्यसमा चाहिँ म बसन्तजी र तपाईँको बिचमा छु, 40 र 50 लाखको बिचमा आउला समानुपातिकमा र प्रत्यक्षमा 70को हाराहारीमा अथवा त्यो नाग्ने सम्भावना देखिन्छ। तर बहुमत सायद नपुग्ला, तर बहुमतको सन्निकट पुग्ने सम्भावना देखिन्छ।
होइन, मेरो कुरा त्यस्तै त्यस्तै नै हो, 110 प्लस छ र बहुमतको छेउछाउ पुऱ्याउनु भयो भने म छक्क पर्दिनँ भन्ने कुरा मेरो त्यही नै हो। यो कुरा म चाहिँ लगभग 1-1.5 महिनादेखि त्यो चाहिँ हाम्रो न्युज रुममा र एक खाले साथीहरूको बिचमा त्यो मैले भनिराखेको र कतिपय मान्छेहरूले सोध्छन् नि त फेरि पत्रकारहरूलाई केही उनीहरूको आकलन के हुन्छ भन्दाखेरि मैले चाहिँ त्यो अलिअलि घुमघामबाटै मैले त्यो सेन्स गरिसकेको थिएँ कि आउट अफ भ्याली जाँदाखेरि र यहाँभित्रको बुझ्दाखेरि यसैको आसपास हो भनेर मैले देखिसकेको थिएँ।
अब यहाँनिर मैले तपाईँलाई थोरै थपौँ यो सिट सङ्ख्या कुरा गर्दाखेरि हामी यसपालि सायद अब दाबी गर्न त पाइयो होइन, तर अरूको छ भने भन्न पनि भयो, जानकारी छ भने पनि गराउनु भयो।
जरुर जरुर जरुर।
हामी लोकान्तरको टिम चाहिँ यसपालि दोहोऱ्याएर निर्वाचन क्षेत्रहरूमा पुग्यो, किनभने केही निर्वाचन क्षेत्र खास गरी मध्य पूर्व मध्य एक्ज्याक्टली, किनभने हामी अलि एक महिना अगाडि नै पहिला एक स्वरूप गऱ्यौँ, अनि फेरि हामीले गरेको रिपोर्टिङहरूमा म्यासिभ चाहिँ फिडब्याक के आयो भने यस्तो अर्ली एक महिना बाँकी छँदै गएर यस्तो चाहिँ उत्तेजनात्मक किसिमको रिपोर्टिङहरू यस्तो खालको होइन एउटा समाजलाई
त्यो स्वयं तपाईँहरूका लागि पनि चुनौती थियो।
तपाईँको तरङ्गै ल्याउने खालको रिपोर्टिङहरू इलेक्सनको दुई तिन दिन अगाडि, एक साता अगाडि पो हुन्छ त, यस्तो खालको थुप्रै फिडब्याक आयो हामीलाई। त्यो फिडब्याक आफैमा त्यति नाजायज पनि होइन, कुनै केही हदसम्म सत्य पनि हो। किनभने जब निर्वाचन तात्दै जान्छ, निर्वाचनको केही दिन अगाडिको दिनहरू अलिक बढी क्रुसियल हुन्छ। हामीलाई के लाग्यो भने एकचोटि दोहोऱ्याएर भिजिट गरौँ। अनि हाम्रो दुईवटा टिम चाहिँ खास गरी मध्य र पूर्वी तराईको एकदम जहाँ हेभी वेटहरू भिडिराख्नु भएको छ त्यहाँ हामी दोहोऱ्याएर पुग्यौँ। दोहोऱ्याएर पुग्दाखेरि इन्ट्रेस्टिङ टिकारामजी, पहिला हामीले गरेको मतदाताहरूसँग पनि हामी पुग्यौँ होइन, उहाँहरूसँग पुग्यौँ, त्यही ठाउँमा पुग्यौँ, त्यहाँ पहिलाभन्दा झन् बढी माहौल छ।
पहिले मौन भएका अथवा के गर्ने गर्ने भन्ने अलमलमा परेकाहरू पनि
परेका पनि पछि खुल्नुभयो रास्वपा, सिधा रास्वपा।
त्यो पनि रासोपाप्रति खुल्नुभयो।
अहिलेको माहौलको एकजना नायक हुनुहुन्छ बालेन घन्टीछाप होइन, मैले मेरो आर्टिकलमा पनि लेखेको छु, तराईमा, मध्य तराईमा खास गरी त्यो पनि पाका उमेरका आमा बुवा समानका चाहिँ मतदाताहरू बालेन पनि राम्रोसँग भन्नुहुन्न, बालम भन्नुहुन्छ उहाँहरू होइन, त्यो खालको छ एउटा त्यो बालेन वेभ भन्छु म चाहिँ, बालेन क्रेज चाहिँ मध्य तराई, पूर्वी तराई, अरू धेरै क्षेत्रहरूमा त्यो बालेनको क्रेजले गर्दाखेरि एउटा अभूतपूर्व तपाईँको उत्साह र आकर्षण देखिन्छ। यो अब के कारणले भयो कि कसरी भयो त्यो म त्यतातिर धेरै लामो व्याख्या हुन जान्छ। अनि अर्को तपाईँले अघि सिटको कुरा सोध्दै गर्दाखेरि मैले दोहोऱ्याएर हामी सुनसरी एकमा पुग्यौँ, जहाँ हर्क साम्पाङ माटोको श्रम संस्कृति पार्टीको लडिरहनु भएको छ। त्यहाँ गएपछि मैले एउटा फेसबुकमा स्टेटस पोस्ट गरेको थिएँ टिकारामजी, सायद त्यसलाई हामीले यहाँ उल्लेख गर्नु सान्दर्भिक हुन्छ जस्तो लाग्यो। संसारका तपाईँको क्षमता र आधुनिक र सुविधाले सम्पन्न मयुम भन्ने एकदमै बबाल धेरै ठुला प्रेस्टिजियस युनिभर्सिटीबाट होइन पढेर आउनुभएका डक्टरहरू र त्यस्तै संसारको अत्याधिक सुविधा सम्पन्न र सबै हिसाबले चाहिँ कहलिएका ल्याबहरूमा गरिएका परीक्षणहरू पनि पटक पटकका परीक्षणहरू त मिल्दैनन् भने हामी त संसारकर्मी हौँ, हाम्रो आँखाले देखेको, हामीले भ्याएकोसम्म हामीले अनेस्टली राखेको पिक्चर डेटा 100% हुबहु मिल्छ भनेर दाबी गर्नु हुँदैन।
हो,
हामीले त्यो हाम्रो बुझाइ हो होइन। र मैले त्यही कारणले अस्ति मेरो आलेखमा पनि मैले के लेखेको छु भने यो हाम्रो बुझाइ हो, यससँग पाठक सहमत पनि हुन सक्नुहुन्छ, असहमत पनि हुन सक्नुहुन्छ। बाँकी रह्यो त्यसको मिलेन भने के गर्ने, मिलेन भने पछि हेरौँ पहिला, अब 2 दिनमा त थाहा भइहाल्छ, सबै कुरा सार्वजनिक भइहाल्छ। मिल्ने नमिल्ने पुरै कम्प्लिट फेल हुने भन्ने त हुँदैन। अब मिल्ने नमिल्ने कुरा हामीले त्यहाँ ग्रे एरिया धेरै चाहिँ तपाईँको इन्डिकेट गरेको हुनाले सबै कुरा मिल्छ भन्न पनि सकिँदैन, सबै कुरा फेलै हुन्छ भन्न पनि सकिँदैन। सन्तुलित हिसाबले राख्ने प्रयास भएको छ, अब नतिजाले देखाइहाल्छ।
विशेष गरी मूलभूत रूपमा तपाईँहरूले तोकेरै को पहिलो, को दोस्रो, को तेस्रो, को चौथो भनेर पनि भन्नुभएको छ।
त्यो चाहिँ लेखाएको छ हामीले, भनेको छौँ।
कतिवटा क्षेत्रको गर्नुभएको छ?
त्यो हामीले 70-72 जिल्लाको सबै निर्वाचन क्षेत्रको सर्वेक्षण गऱ्यौँ। अहिले सायद यति बेला म बोल्दै गर्दा मेरो मिडियामा हाम्रो सार्वजनिक त्यो लोकान्तरमा एक्जिट पोलहरू केही कन्स्टिट्युएन्सीको आइ पनि सकेको छ।
सार्वजनिक भइसकेको छ लोकान्तरमा।
हामीले तपाईँको 72 जिल्लाको सबै निर्वाचन क्षेत्रमा गरेको सर्वेक्षणमा चाहिँ हामीले स्पष्ट रूपमा रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप चाहिँ सके बहुमत नभए बहुमतको छेउछाउ पुगेर पहिलो पार्टी हुन्छ भनेर लेखेका छौँ र नेपाली कङ्ग्रेसलाई दोस्रो पार्टी। अघि बसन्तजीले सुरुमै पनि भन्नुभयो, जस्तो हामीलाई यहाँबाट काठमाडौँ छोड्दै गर्दाखेरि के थियो टिकारामजी भने गगन विश्वप्रकाशहरूको हातमा आइसकेको नेपाली कङ्ग्रेसको बारेमा गाउँ गाउँमा जनता जनतामा विशेष खालको उत्साह वा आकर्षण बढेको होला भन्ने हाम्रो एउटा पर्सेप्सन थियो। जब हामी गाउँ दूरदराज छिर्यौँ त्यो पर्सेप्सन, त्यो उत्साह, त्यो आकर्षण हामीले देखेनौँ। र मतदातासँग कुरा गर्दाखेरि पनि घन्टी बालेन छाप पहिला आउँथ्यो, अत्याधिक मात्रामा आउँथ्यो, त्यसपछि रुख सुनिन्थ्यो। एमाले त हामीले धेरै कम सुन्यौँ। अर्को रोचक कुरा, तराईमा मधेसमा मधेसी दलहरूको मधेसी नेताहरूकै नाम लिँदैन मतदाता, बालेन घन्टी छाप, नयाँ परिवर्तन, पुरानालाई पुग्यो। यो हिसाबले हामीले कुरा गर्दै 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 जाँदाखेरि, दोहोऱ्याएर पनि गर्दै जाँदाखेरि हाम्रो रिपोर्टहरूको मतदातासँग गरेको कुराकानीको आधारमा हामीलाई एउटा हामीले पाएको कन्फिडेन्सलाई हामीले जनतासँग निष्पक्ष हिसाबले राखेको, त्यसमा हामीले रास्वपालाई पहिलो पार्टी, कङ्ग्रेसलाई दोस्रो र नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी तेस्रोको लागि प्रतिस्पर्धा हुन्छ भन्ने छ।
यसपालि एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचमा चाहिँ
तेस्रोको लागि दुईटा पार्टीको प्रतिस्पर्धा। म एमाले
भनेको एमाले बिग्रिएको कि नेपाली कम्युनिस्ट पार्टी सुध्रिएको?
अब यो त टिकारामजी तपाईँ पनि अत्यन्तै जुझारु होइन, तपाईँ पनि झापामा हुनुहुन्थ्यो, तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, तपाईँलाई म सोध्न चाहन्छु को सुध्रेको को बिग्रेको?
होइन, म यहाँ प्रश्न सोध्ने ठाउँमा भएर हो।
यो त आम
नेपाली कम्युनिस्ट पार्टी सुध्रिएको होइन, जस्तो हो त्यस्तै भएको हो।
त्यस्तै नै हो।
त्यो ठाउँमा एमाले चाहिँ खुम्चिएको।
एमाले खुम्चिएको र एमालेको पछिल्ला
अलोकप्रिय उत्तर चाहिँ मेरो मुखबाट दिन लाग्नु भयो।
सबै कुरा म त्यसै पनि अहिले टार्गेटेड छु होइन।
अब तपाईँले अर्को सरको पनि गाली खाने भन्नुभयो होइन। मेरो अघि भनेकोमा मेरो त्यही तेस्रोमा चाहिँ म स्पष्ट एमालेलाई देख्छु, त्यो मेरो आफ्नो आकलन हो त्यो होइन। दोस्रोमा कङ्ग्रेस नै छ र तेस्रोमा एमाले छ, चौथोमा नेकपा सम्भवतः त्यही नै हुन्छ। अनि त्यसपछि हर्क साम्पाङ लगायत कुलमान घिसिङ अथवा चाहिँ कतिपय मधेसी क्षेत्रीय पार्टीहरू चाहिँ, कतिपय त मधेसी क्षेत्रीय पार्टीहरू त अस्तित्वको सङ्घर्षमा हुनेछन् योपल्ट होइन। र नेपालको चुनावमा हामीले 64को चुनावपछि देखेको चुनावमा चाहिँ पहिलोचोटि क्षेत्रीय शक्ति चाहिँ रक्षात्मक र रक्षात्मक होइन कि र रक्षात्मक जस्तो मैले एउटा चाहिँ उहाँ नेपालगञ्जबाट रिपोर्टिङ पनि गरेको थिएँ, मैले हाम्रो साथी कृष्ण अधिकारी र म मिलेर गरेको थियौँ कि यो क्षेत्रीय शक्तिहरू चाहिँ योपल्ट अस्तित्वको सङ्घर्षमा हुनेछन् भनेर होइन।
जमाना जफत जस्तो हुन्छ जस्तो छ, राष्ट्रिय पार्टी नै नहुने जस्तो।
र त्यो प्रक्षेपणमा म कायमै छु। त्यसले गर्दाखेरि एमालेलाई सेटब्याक त छ, तर एमालेको चाहिँ एउटा मताधार छ र समानुपातिकमा एमाले सर्टेन चिज पर्फर्म गर्छ नै। यो जति पनि
रासोपाको त कुरा गरियो, अब कङ्ग्रेस एमालेहरूको पनि प्रत्यक्षमा त्यसको पनि प्रक्षेपण गरौँ अनि समानुपातिकको पनि
होइन, मैले त्यो कङ्ग्रेस एमालेकोमा म खासै नम्बरमा जान चाहन्न म, किनभने सेकेन्ड भोट अभियसली कङ्ग्रेसले ल्याउँछ यो
नजाने भए समानुपातिकमा जाउँ। कङ्ग्रेसको 27 लाख बढाउँछ कि घटाउँछ,
त्यसको केही मलाई त सम्भवतः घट्न सक्छ त्यो भोट,
कतिसम्ममा कायम हुन्छ?
म त्यसरी भन्न सक्दिनँ। तर
विमलजी भन्नुहुन्छ।
म चाहिँ म भन्छु होइन, किनभने तर मैले भनेको सबै सत्य हुन्छ भन्ने छैन। हाम्रो एउटा किसिमको डेटा छ। मलाई के लाग्छ भने समानुपातिकमा यसभन्दा अगाडिको चुनावमा कङ्ग्रेसको जति ल्याएको थियो त्योभन्दा घट्छ भन्ने नै छ। बसन्तजीसँग मेरो यसमा सहमति छ। प्रत्यक्षमा काङ्ग्रेसको सिग्निफिकेन्ट सिट घट्छ अघिल्लोभन्दा। जस्तो काङ्ग्रेसलाई हामीले अहिले हाम्रो बुझाइमा हाम्रो डेटाले चाहिँ 35 30देखि 40को बिचमा प्रत्यक्षमा काङ्ग्रेसलाई हामीले अनुमान गरेका छौँ।
प्रत्यक्षमा।
हाम्रो अनुमान हो। आदरणीय यही तपाईँको च्यानल मार्फत म भन्न चाहन्छु पाठकहरूलाई, फेरि पनि मैले अस्ति मेरो आर्टिकलमा पनि मैले स्पष्टीकरण दिएको छु, हाम्रो प्रक्षेपण हाम्रो बुझाइ हो,
फेरि चुनौती के हो भने जुन कुरा जति धेरैले हेर्नुभयो त्यो राम्रो हो। अहिले हामीलाई प्रत्यक्ष रूपमै 5300ले हेरिरहनु भएको छ होइन, अब त्यो राम्रो पनि हो।
which is good.
सायद यो अब अहिले त यहाँ कमेन्ट बक्समा पनि कोही कोही माटो भन्ने आछन्, माटो भन्नेलाई पनि गाली खाइरहेछन्। अहिले त अरू त परै जाओस्, अहिले त सूर्य पनि छैन, रुख पनि छैन।
मैले सानो एउटा बसन्तजीको धेरै कुरामा मेरो सहमत नै छ। सानो एउटा त्यो नेकपा र के अरे नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा मेरो एकदम गहिरो बुझाइ के छ भने प्रत्यक्षतर्फ एमाले भन्दा नेपाली कम्युनिस्ट पार्टीको बढी सिट आउँछ भन्ने छ।
एमाले र नेकपा
आउँछ
मेरो गहिरो बुझाइ है, यो सर्फेसियल होइन, अत्यन्तै गहिरो।
होइन, गहिरो कति कति आउन सक्छ?
प्रत्यक्षतर्फ नेपाली कम्युनिस्ट पार्टीको नेकपा एमालेको भन्दा बढी सिट आउँछ भन्ने मेरो बुझाइ छ।
राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगुन्याउनु।
म बताउँछु, समानुपातिकमा एमाले ओभियसली समानुपातिकमा तपाईँले भनेको म सहमत छु बसन्तजीसँग। समानुपातिकमा एमाले भनेको एमाले नै हो, अत्यन्तै ठुलो सङ्गठन भएको, जरा जरामा पुगेको पार्टी हो। यसपालि यसले
28 घटेर 18 सम्ममा कायम हुन्छ।
यस त्यो मलाई फिल भइरहेछ, त्यो म देख्दैछु 22देखि 25को हाराहारी।
कङ्ग्रेस 22 को हाराहारी। मैले मेरो पनि भनिरहेको क्या तपाईँहरूलाई प्रश्न सोद्धा सोध्दै,
यस, त्यही नै त्यही नै त्यही नै। तपाईँ आफै पनि घुमिराख्नु भएको छ, त्यस कारणले तपाईँको हाम्रो मिल्दोजुल्दो नै छ।
त्यही भएर त मिल्दोजुल्दै छ। त्यो यदि जमिन छाम्ने हो भने मिल्दोजुल्दै हुन्छ।
हजुर, अलिकति मात्रै हो, त्यही नै हो, त्यही नै हो। ग्राउन्डमा गएर बुझ्दाखेरि, काठमाडौँमा बसेर चाहिँ बुझिँदैन है यो। धेरै साथीहरूले, मैले तपाईँको 12औं 13औं दिनका दिन एउटा आर्टिकल लेखेँ, यसपालि काठमाडौँका कोठे विश्लेषणहरू फ्लप हुन्छन् भनेर होइन। मलाई त्यो हेडलाइन राख्नै मन लागेको थियो कि त्यो पछि मलाई एकदम धेरैले व्यक्तिगत रूपमा पनि ल तेरो पनि हेरौँला भनेर च्यालेन्ज गरेको अवस्था पनि छ। त्यसैले अब यो 2 दिनको कुरा भयो,
यो 64 सालको निर्वाचनमा त्यस्तै भएको थियो कि 64 सालको निर्वाचनमा शिवगाउँले चाहिँ पूर्वी पहाडदेखि तलसम्म झरेर उहाँले चाहिँ अप्रत्याशित नतिजा ल्याउँछ, माओवादी अग्रस्थानमा आउँछ भनेर भनेको तपाईँको पत्याउँदै पत्याउनु भएन कनकमणि दीक्षितजीहरूले। पछि उहाँहरूले माफी पनि माग्नुभयो, हाम्रो प्रेडिक्सन मिलेन, गलत भयौँ भनेर, तर अरू थुप्रैले गरेनन्। त्यसैले त्यो गाउँ डुल्यो भने छाम्यो भने थाहा हुन्छ क्या अवस्था, नडुलेर मात्रै त।
थाहा हुन्छ, एकदम थाहा हुन्छ। एकदम फोकस्ड भएर गाउँमा गएर फोकस्ड भएर मतदातासँग मजाले कुरा गर्यो भने, टाइम दिएर मजाले कुरा गर्यो भने आउँछ, चित्र आउँछ।
अब तपाईँहरूले प्रक्षेपण गरेका मध्ये केही चर्चित निर्वाचन क्षेत्रमा जाउँ।
जाउँ जाउँ, ओके, सोध्नुहोस्।
झापा 5मा, झापा सोधे त, झापा 5मा
झापा 5मा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपालको भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाह अर्थात् बालेन शाहले शानदार जित निकाल्दै हुनुहुन्छ।
कति कति प्रतिशत हुन्छ होला?
म तपाईँ यो प्रश्न सोध्दै गर्दाखेरि हाम्रो लोकान्तरको एक्जिट पोल देखाउँ।
डाटा नि भनौँ, डाटा नि भनौँ। तपाईँलाई देख्न केही समय लाग्छ भने म यता बसन्तजीसँग जाँदै गरौँ।
ठिक छ, बसन्तजीलाई सोध्दै गर्नुहोस्, हामीले एक्जिट पोलै दिइसकेका छौँ लोकान्तरमा।
तपाईँको चाहिँ कतिको अन्तर हुनसक्छ?
म प्रोपोर्सनमा भन्दिनँ, नम्बरको जोखिम पनि र त्यो त्यो फेरि मेरो लागि चाहिँ धेरै रुचिको विषय होइन खासमा होइन, तर म पल्स कता छ भनेको चाहिँ म प्रश्न भनिदिन सक्छु, त्यो चाहिँ त्यसमा म कुनै अलमलमै छैन।
त्यो जोखिम उहाँलाई नै दिउँ। होइन।
किनभने झापामा म आफै एकपल्ट र मेरो साथीहरू चाहिँ दुई तिनपल्ट, अहिले पनि हाम्रो टिम त्यहीँ छ होइन, झापामै बसिरहेको छ। त्यो एउटै निष्कर्ष हामीले डे वानमा हाम्रो त्यो क्षेत्रीय रिपोर्टर ब्युरो चिफ जाँदादेखि, हामी जाँदादेखि, त्यस पछाडि हामी पछाडि अर्को टिम जाँदादेखि र अहिलेसम्मको एउटै विश्लेषण छ कि बालेनको विजय सुनिश्चित छ, त्यो कसैले रोकेर रोकिँदै रोकिँदैन। त्यो
मैले अघि पनि प्रक्षेपण गरेका थिएँ, झापामा करिब करिब 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने।
क्लिन स्विप, clean sweep.
अब तपाईँको सुन्नु यो सबै।
अब मैले तपाईँले झापा 5 भन्नुभयो, म झापा 5 फोकस गरेर भन्छु। हाम्रो एक्जिट पोल lokantar.com आइसकेको छ, तपाईँको मिडिया मार्फत तपाईँले रुचि राखेर क्वेसन सोधे हुनाले त्यसमा हामीले
अब दर्शकले डिटेलमा हेर्न सक्नुहुन्छ, यो निःशुल्क विज्ञापन भयो।
सक्नुहुन्छ lokantar.com निःशुल्क विज्ञापन भयो। Thank you so much त्यसको लागि। हामीले बालेन्द्र शाह, बालेनजीको 53.49, लगभग 54, 53.5। अनि केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री एमालेको अध्यक्ष, उहाँको 21.67।
21% मात्रै, डब्बलभन्दा पनि बढी।
यो हाम्रो दोहोऱ्याएर गरिएको करिब तपाईँको 4000 मतदातासँग गरिएको एक्जिट पोलको नतिजा हो। दुईवटा टिमले दोहोऱ्याएर गरेको भन्दैछ टिकारामजी, हामीले एकचोटि गरेको होइन। पहिला हामीले माघको 23देखि 27सम्म गऱ्यो एउटा, त्यसपछि फागुनको 12देखि 15सम्म, 11देखि 15सम्म हो।
सर्लाही 4मा
सर्लाही 4मा पनि मेरो विश्लेषण चाहिँ हाम्रो
भन्न मन नभए पनि होइन, आफूलाई अरुचिकर लागे पनि
अध्ययनले देखाएको रास्वपा अगाडि छ।
गगनजी हार्दै हुनुहुन्छ।
म त्यसो भन्दिनँ, त्यहाँ प्रतिस्पर्धा नै छ, गगनजीको नराम्रो छैन।
प्रतिशत कति कति?
प्रतिशत हामीले सर्लाही 4को निकालेको छैनौँ।
तर अहिले अमरेश कुमार सिंहकै अग्रता,
अमरेश सिंह हाम्रो स्थलगत अध्ययनले रास्वपा अगाडि देखाएको थियो।
तर अप्रत्याशित त हुँदैन, गगनजी जित्नुभयो भने पनि अप्रत्याशित चाहिँ हुँदैन।
होइन, यस्तो हुन्छ, अब जस्तो हार्यो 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 भनेको टिमले पनि फुटबलमा लास्टमा गएर गोल हानेर विजय निकाल्न सक्छ, होइन होइन एक्ज्याक्टली।
बल पोजिसन कसको छ भन्दा पनि जित कसले निकाल्छ भन्नेमा
मैले हिजो हाम्रो न्युज रुममा एडिटोरियल मिटिङ हुन्छ 10:30 बजे, त्यहाँ भन्दै थिएँ इलेक्सनको होल हामीले इलेक्सन प्रोसेस सानो उदाहरण दिएर भन्छु, पाठकलाई पनि बुझ्न सजिलो हुन्छ।
एकदम एकदम एकदम।
जस्तो तपाईँ 90 मिनटको गेममा दुईवटा एकदम बलिया टिमहरू भिडिरहेको हुन्छ होइन, अनि तपाईँको 90 मिनटको भइराख्दाखेरि तपाईँ 80 मिनटसम्म पनि फलानाको पक्षमा चाहिँ 80% बल कन्ट्रोल होइन, 90% बल कन्ट्रोल अथवा 70% चाहिँ बल उसको कन्ट्रोलमा छ भन्दै गरेर त्यो 70 वा 80% बल आफ्नो कन्ट्रोलमा राखेको टिमले लास्टमा गएर हाल्छ, विपक्षीले गएर फ्याट्ट गोल हानिदिन्छ कि लास्टमा होइन। त्यसैले यो खेल, यो चुनाव होइन, यी करिब करिब हेर्नु, फेरि हाम्रो जस्तो समाज धेरै कुराको फ्याक्टर हुन्छ, धेरै कुराले म्याटर गर्छ। त्यसैले ठुक्क गरेर न तपाईँले त्यो जोखिम मोल्न तयार हुन्छ, म छु न बसन्तजी हुनुहुन्छ, हामी एउटा जिम्मेवार पनि हो, हामीले भन्न सक्छौँ। तर हामीले तपाईँको 17 गते बिहान राति साँझ 5 बजे हामी सर्लाहीबाट निस्केको, किनभने 18 गते हामीलाई काठमाडौँमा सानो भिडियो सुट गर्नु थियो, 18 गते अन्तिम थियो, फेरि लेख्न पनि पाइँदैन थियो 19 गतेदेखि होइन, 18 गते 12 बजेदेखि त मौन अवधि सुरु भइहाल्यो। त्यसैले हामी 17 गते बेलुका 5 बजेसम्म सर्लाहीमा बसेर गरेको रिपोर्टमा हाम्रो स्थलगत अध्ययनले त्यहाँ रास्वपा अगाडि थियो।
अब यहाँ एकदमै धेरैले आफ्नो आफ्नो क्षेत्र भन्नुभएको छ, म छोटो छोटोमा तपाईँहरूको एक्जिट पोल भन्नु ल। चितवन 3मा के हुन्छ भन्नुभएको छ, सोभिता र रेणु।
श्री सविताजीले शानदार ढङ्गले जित्नुहुन्छ।
चितवन 2मा कतिले जित्नुहुन्छ बाबुले, रविजीले?
रवि लामिछाने।
रविजीले पहिलाको भन्दा कम अन्तर, पहिलाको जस्तो व्यापक अन्तरमा आउँदा जित्नुहुन्छ।
तर जित्नुहुन्छ। कुन कुन जिल्लामा रास्वपाले क्लिन स्विप गर्छ?
रूपन्देही, झापा, मोरङ, सुनसरी, सुनसरी र मोरङको एउटा एउटा निर्वाचन क्षेत्र म अलिकति
सुनसरीको कुरा आइहाल्यो, हर्क साम्पाङजीको,
Harka Sampangji is in trouble, जित निकाल्नु हो भने आश्चर्य मान्दिनँ, सजिलो छैन, गगनजीकै जस्तो अवस्था छ।
गगनजीकै जस्तो अवस्था छ। अनि यता कुलमान घिसिङजी काठमाडौँ 3,
कुलमान घिसिङजीलाई पनि सजिलो छैन, हाम्रो काठमाडौँको टोलीले गरेकोमा उहाँ पनि he's struggling a lot, neck to neck battle Raju Pandey र कुलमान घिसिङ।
राजु पाण्डेजीलाई, Raju Pandey, ती दुईटा नेक टु नेक भएपछि तेस्रो पात्र आउन सक्ने सम्भावना।
त्यो चाहिँ म देख्दिनँ, फेरि दुईटामा एउटाले नै पल्टाउने हो त्यहाँनिर चाहिँ।
काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमध्ये
काठमाडौँको मैले अलि धेरै क्याटेगोरिकली बताउन किन सक्दिनँ भने म होल हेर्नु, मैले बुझेको काठमाडौँमा यति बेला काठमाडौँको यो चुनावमा काठमाडौँमा भएको खास प्रतिस्पर्धा भनेको नेपाली कङ्ग्रेस र रास्वपा बिच हो।
होइन, जति सकिन्छ त्यति छोटो छोटोमा यहाँ धेरै एकदमै धेरै आएको छ हामीलाई अहिले।
कुनैमा अधिकांशमा रास्वपाकै नतिजा पल्टिन्छ लास्टमा भन्ने लाग्छ मलाई।
ललितपुरमा
ललितपुरमा पनि घन्टी र रुखकै प्रतिस्पर्धा छ।
जगदीश खरेलजी,
अब यो मेरो एउटा आङ्कल हुनु, उहाँको क्षेत्रमा हामीले गएर डेप्थ स्टडी गरेनौँ, हाम्रो टिमले भ्याएन कि खासमा, तर जगदीशले राम्रो माहौल बनाउनु भएको थियो भन्ने सुनेको छु मैले।
यहाँ एकदमै धेरै सोध्नु भएको छ, म दर्शकहरूलाई आग्रह पनि गर्छु तपाईँहरूले कुन कुन ठाउँको सुन्न चाहनुहुन्छ र उहाँले गरेको एक्जिट पोलको कुराका आधारमा दाङमा के छ शङ्कर पोखरेलजीको,
अत्यन्तै नाजुक अवस्था छ।
रुकुम पूर्वमा प्रचण्डको
रुकुम पूर्वमा प्रचण्डले जित निकाल्नुहुन्छ, हामी पुगेका थियौँ। सायद यसपालिको रिपोर्टिङको क्रममा रुकुम पूर्व पनि पुग्ने लोकान्तर टिम मात्रै पहिलो थियो होला मेरो तर्फबाट है, अरू कोही हो भने मेरो सरी त्यसको लागि। हामी त्यहाँ पुग्यौँ, हामीले एक दिन 4 घन्टा बितायौँ। हामी बस्न चाहिँ बसेनौँ, किन बसेनौँ भने हामीलाई त्यहाँ अर्को उम्मेदवारसँग पछि बागलुङमा शानदार छैन, शानदार छैन।
शानदार छ कि सकस छ? उहाँको प्रतिस्पर्धा कोसँग
उहाँको प्रतिस्पर्धा एकजना शहीदको पुत्र, उहाँको नाम सन्दीप
सन्दीप हो,
हो?
पुन मगर जस्तो लाग्छ, उहाँसँग छ। त्यहाँ पनि तपाईँ अब जस्तो रुकुम पूर्व भन्दा बित्तिकै तपाईँ हाम्रो दिमागमा झट्ट आउने के भने अत्यन्तै विकट ठाउँ होइन, तर मध्य पहाडी लोकमार्गको बाटो फर्स्ट क्लास छ, त्यो बाटो बागलुङ हुँदै जाने। अनि हामी त्यहाँ गयौँ, गइसकेपछि मलाई त्यो ठुला ठुला अग्ला त्यो रुखा पहाड भू बनोट होइन, त्यो घरहरू, त्यहाँको मान्छेको रहन सहन देख्दाखेरि यहाँ त घन्टी के आइपुग्यो होला र भन्ने लागेको थियो। हामी त्यहाँ पुगेर त्यहाँ क्यारम बोर्ड खेल्ने, क्यारम बोर्ड फेरि गाउँ गाउँमा अहिले एकदम फ्यासन रहेछ हेर्नु है, जहाँ जानुहोस् क्या
यो हाम्रो नेताजीहरूले संस्थागत गर्दै होइन नि, भोट माग्ने क्रममा जहाँ पनि क्यारम बोर्ड हालिराख्नु भएको छ कि
एक्ज्याक्टली होइन, देख्यौँ नि हामीले,
यो एकदम धेरै सोध्नु भएको छ तपाईँले।
होइन।
बुलेटमा हामीले विमलजी भोलि विश्लेषण पनि गर्न छ सरकारका चुनौती भनेर, अलिअलि धेरै विश्लेषण त गर्न हामी त्यति ठुलो गैँडाको छाला पनि छैन आजै गर्नलाई, अलिअलि गरौँ।
एकदम बालेनजीकै पनि देख्यौँ हामीले। एक्ज्याक्टली।
अलिअलि विश्लेषणहरू चाहिँ त्यो त खाइराखिएको छ होइन।
एकजना त्यहाँ क्यारम बोर्ड खेल्ने गरेको दाइलाई हामीले रुकुमपूर्वमा पुगेर झ्याप्प प्रश्न गऱ्यौँ, यहाँ के छ माहौल, घन्टीलाई हाल्ने हो सिधै।
खाइराखेको छ त्यसै।
हामी छक पऱ्यौँ कि त्यो क्षेत्रमा घन्टी राम्रोसँग, त्यहाँबाट घन्टीले समानुपातिकमा राम्रो भोट ल्याउँछ,
तर जे होस् प्रचण्डजीले मुस्किल भए पनि जित्न चाहिँ जित्नु।
जित्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
काठमाडौँ 1
काठमाडौँ एकमा रविन्द्र मिश्र कङ्ग्रेस र घन्टीमा म यसै भन्न सक्दिनँ।
जो पनि जित्न सक्छ।
यस,
तपाईँले त एकदम अप्ठ्यारै पार्नुभयो त
काठमाडौँ 4 होइन, मैले यहाँ आएका सयौँ
अब क्याटेगोरीको हुन्छ,
होइन। यहाँ होइन, म पनि हेरिरहेको छु यहाँ चाहिँ पाल्पा पाल्पा
आग्रहहरूमा जसको पुग्छ त्यसलाई गरेर
अब भोलि यो गाली खुवाउने काम पनि हुन्छ होइन।
पाल्पा भनेर गरिरहेको छ होइन।
त्यहाँ पनि घन्टी र रुखकै प्रतिस्पर्धा छ।
घन्टी यो यही हो काठमाडौँ 4।
काठमाडौँ
यदि गगनले काठमाडौँ 4 नछोडेको भए
मलाई लाग्छ गगनले जित्नुहुन्थ्यो।
किन त्यस्तो दुस्साहस गर्नुभयो त उहाँ?
त्यो चाहिँ उहाँको रिसर्च टिमलाई छोडिदिनु, जसले गएर 4 महिना अगाडि उहाँको सर्वे गरेको रहेछ, त्यो पनि थाहा पाएँ मैले होइन। अब उहाँहरूलाई उहाँको टिमको त मैले जिम्मा लिने कुरा भएन, सायद उहाँको क्यालकुलेसन के रह्यो होइन, उहाँहरूको इलेक्सन स्ट्राटेजी के थियो होइन, मास्टर माइन्ड को हो होइन, अब कस्तो खालको रिसर्च हो, के कन्क्लुजन ड्र गर्नुभयो, मैले त्यो कसरी भन्न सक्छु।
त्यसमा सिम्पल छ, त्यसमा त त्यो एउटा पोलिटिक्स गर्ने मान्छेहरूको त्यही हुन्छ नि त, एउटा स्ट्याटिस्टिक्स हेर्छन्, अर्को चाहिँ त्यो आफ्नो पपुलारिटीको त्यो ब्यारोमिटर कति छ भने नाप्ने हुन्छ नि। अब गगनलाई के लागेको हुनुपर्छ भन्दाखेरि जस्तो अब बालेन जब रास्वपा प्रवेश गर्नुभयो, रास्वपा प्रवेश गर्ने बित्तिकै नेपालको राजनीतिमा नयाँ सिफ्ट आयो। योभन्दा अगाडि 64को इलेक्सनमा माओवादीले देशैभरि भोटको त्यतिखेर मेची महाकाली जिल्ला थियो त्यो बेला होइन, यो मतलब अञ्चलका उहरू ल्याउँदाखेरि मधेसमा त्यसको एकदमै कम वेभ थियो क्या। भर्खरै मधेस आन्दोलन भएको थियो, त्यसको रिस पनि थियो, मधेस भर्सेस माओवादी जस्तो थियो नि त त्यो बेला त। योपल्ट फरक देखिने भयो, किनभने मधेसको छोरो, मधेसी समुदायको छोरो प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर आइराखेको छ भन्ने बित्तिकै त मान्छेले इन्भिजन गर्न कति सजिलो भयो त्यो भन्दा गणतन्त्र नेपालको प्रथम राष्ट्रपति प्रचण्डलाई बनाऊ भनेर भित्तामा लेख्दा के भएको थियो त हामीले बुझ्यौँ नि।
एकदमै फरक खालको
मोटामोटी शिक्षा स्वास्थ्य रोजगारी अथवा केही शब्दहरू भनेको थियो, नदेखिने शब्दहरू भयो, तर जब टेन्जिबल चिज बाहिर आउँछ नि, बालेन मधेसीको छोरा नेपालको कार्यकारी प्रधानमन्त्रीमा यहाँ मधेसको मुख्यमन्त्री बनाउने यत्रो महाभारत परेको छ मधेसी समुदायबाट।
त्यो खालको बुझाइ छ
त्यो बुझाइले गर्दाखेरि मान्छेलाई चाहिँ त्यो जुन पर्नेवाला थियो नि कि नेपाली काङ्ग्रेस जसले चाहिँ सरकारको एम गर्छ, ठुलो पार्टी अघिल्लो चुनावको, र पार्टीभित्र चाहिँ विद्रोह गरेर चाहिँ कोही मान्छे आइराखेको छ भनेपछि रास्वपाले चेक गर्ने एउटै उपाय के भन्दाखेरि चाहिँ त्यसको सभापति स्वयं छोडेर मधेस हिँडिदिने भनेको त्यो चाहिँ एउटा पोलिटिकल क्यालकुलेसनले काम गर्यो भन्छु म चाहिँ, मेरो बुझाइमा चाहिँ।
कङ्ग्रेसको सभापति गगन थापा आफू जित्नु नजित्नु अर्को कुरा हो, अन्तिम समयमा पल्टिन पनि सक्छ भने जस्तै स्ट्राइकर भएर, तर समग्रमा मधेसमा चाहिँ यसले लाभ पुगेको छ, लाभ त पुग्यो होला नि त
सक्ला
गगनको उम्मेदवारीले पक्कै उम्मेदवार, किनभने पहिला चाहिँ नेपाली काङ्ग्रेसको सबै चाहिँ 2004 सालमा काङ्ग्रेस पार्टी खोल्यो, तपाईँ इतिहासको बडा राम्रो गर्नुहुन्छ होइन, कि कङ्ग्रेसको सधैँभरि भरथेक नै मधेसले गरेको हो नि त, र कङ्ग्रेस हार्दाखेरि जहिले पनि मधेसमा कम भएको कारणले कङ्ग्रेस हारेको छ।
गगन गएर अरू क्षेत्रमा भयो।
कङ्ग्रेसले जित्दाखेरि मधेसको मतभार बढी भएर कङ्ग्रेसले जितेको छ। भनेपछि यदि राष्ट्रिय राजनीतिमै पर्फर्म गर्नुपर्ने छ, सबै ओभरअल यो पार्लियामेन्ट्रीको यो सिटहरूमा गर्नुपर्ने छ भन्दा मधेसमा त ल्याउनै पर्यो। मधेसमा ल्याउनको लागि रास्वपाले मधेसमा छेक्नै पर्यो। अघिल्लोपल्ट हामीले हेऱ्यौँ भने यस्तो 13 लाख जति मत मधेसमा पाउँदाखेरि रास्वपाको त 1,07,000 मत पाएको हो होइन, भनेको अत्यन्तै कमजोर पर्फर्म गरेको हो नि त अघिल्लोचोटिको चुनावमा। अघिल्लो चुनावमा 79मा के देखेको भन्दाखेरि चाहिँ रास्वपा पहाडमा हाबी हुँदै गर्दाखेरि, खास गरी सहरी जनमतमा चाहिँ हाबी हुँदै गर्दा मधेसको भोट कसलाई गयो भन्दाखेरि पूर्वी मधेस र मध्य मधेसमा सीके राउतलाई गयो, पश्चिम मधेसमा रेशम चौधरीलाई गयो।
सरी,
मधेसका पुराना 64 सालपछि खुलेका पार्टीहरूको वर्चस्व खुम्चेको थियो होइन। यो चिजलाई त तोड्नुपर्ने थियो नि त उहाँहरूले। त्यो तोड्ने स्ट्राटेजी बनाउँदा के गर्नु भन्दा चाहिँ अब जब बालेन गइसकेपछि काङ्ग्रेसका लागि केही न केही हस्तक्षेप गर्नुपर्ने भयो। त्यो एक खालको अब राजनीति गर्ने मान्छेले चाहिँ जुवा खेल्छन्, फेरि जुवा खेल्ने क्रममा उहाँले गर्नुभयो भन्ने लाग्छ।
अथवा म हार्न सक्छु भन्यो भने पनि म
म हारेँ भने मैले केही नेताहरूसँग कुराकानी पनि गरेको थिएँ, इभन गगनसँग पनि कुरा गरिरहेको थियो त्यो बेला। गर्दाखेरि गगन त्यो बेला महामन्त्री नै हुनुहुन्थ्यो, विशेष महाधिवेशनबाट 3-4 दिन समय बाँकी थियो। हामी एउटा कुराकानी यसो गफगाफमा गर्दाखेरि चाहिँ अब अहिले त कुरा गर्न केही समस्यै भएन। उहाँ चाहिँ हामी चाहे संसदमा चाहे राष्ट्रिय राजनीतिमै प्रतिपक्षमा बस्नु पऱ्यो भने हामी तयार बस्नुपर्छ। त्यो किन भन्दाखेरि हामी चाहिँ प्रतिपक्षबाट तताउनको लागि चाहिँ हामी माहिरै हो, हामी उस्ताद हो यसमा।
एउटा अङ्ग्रेजी भनाइ छ क्या, we may lose a battle but win a war. कङ्ग्रेसले त्यो गर्न खोजे होला, म यो एउटा लडाइँ horn तयार छु, तर
We may win total politics and total war
यसमा मेरो थोरै यो मधेस खास गरी मध्य तराईका 8 जिल्ला र पूर्वी तराईको सन्दर्भमा म थोरै कुरा राख्छु है त।
भन्नेमा गयो।
जरुर जरुर
यसमा के भयो भन्दाखेरि मैले बुझेको
बसन्तजी र मेरो भन्दा तपाईँकै कुरा सुन्न चाहनुहुन्छ, हामी चपाई चपाई बोलिरहेछौँ।
होइन, म
होइन त्यही भएर म अब तपाईँको तर्फबाट अहिले मै पनि प्रश्न थपिदिन सक्छु
ठिक छ।
धेरै मलाई प्रश्न थपेर धेरै ओभरलोड पनि नगर्नु। हामीले यो निर्वाचनको चुनावी दौडको क्रममा सबभन्दा बढी बिताएको समय भनेको मध्य र पूर्वी तराई हो, दोहोऱ्याएर गएको पनि त्यही हो होइन। त्यस आधारमा, त्यो अनुभवको आधारमा म बोल्दैछु। मधेसमा के देखेँ, हामीले के बुझ्यौँ, के पायौँ भन्दाखेरि जब बालेन नेपाली राजनीतिमा औपचारिक रूपमा प्रवेश गर्नुभयो काठमाडौँ महानगरको मेयरबाट राजीनामा गरेर, उहाँहरूले पहिलो सभा गएर जनकपुरबाट सुरु गर्नु। त्यो सभा गर्न साथ मधेसमा एक किसिमको वेब भ्याट्टै गइहाल्यो हेर्नुहोस्
बसन्तजी, सबभन्दा धेरै डिमान्ड कुन ठाउँको गर्नुभएको छ याद गर्नु होला उहाँलाई सोध्नलाई,
है।
होइन, मेरो फेरि ध्यान चाहिँ टोटल त्यो सिट्समा अथवा त्यो
अनि
होइन दर्शकलाई न्याय पनि गर्नु पर्यो नि,
कन्स्टिट्युएन्सीमा भन्दा पनि
होइन,
सबभन्दा धेरैको कहाँको आग्रह छ?
ठिक छ। ओके,
बालेनजीले जनकपुरमा गएर जुन पहिलो सभा गरेर होइन काठमाडौँमा अधिकार माग्न, के अरे घुम्न, अधिकार माग्न जाने होइन, घुम्नको लागि जाने खालको एउटा मधेसीहरूलाई छुने खालको चाहिँ सर्ट स्विट जुन भाषण गर्नुभयो र राष्ट्रिय राजनीतिको लागि आफू तयार रहेको जुन सन्देश दिनुभयो पहिलो थियो। त्योभन्दा धेरै पछि काङ्ग्रेसले गर्यो। जेसुकै चिजमा पनि के हुँदो रहेछ भने जब कुनै चिज कुनै पहिलो हुन्छ त्यहाँ गएर जमाउँछ नि पहिलोपटक, त्यो जमेको एकचोटि जमेको चिजलाई त्यसलाई तपाईँले त्यसमा गएर फेरि पुनः कब्जा गर्छु भनेर अर्को जानु भनेको गाह्रो चिज हो क्या। एकचोटि इस्टाब्लिस भइसक्यो। यो अहिलेको काङ्ग्रेस र गगनजीको तराईको निर्वाचन क्षेत्र रोजाइ र बालेनजीको राजनीति प्रवेश र जनकपुरको के अरे सभालाई चाहिँ मैले त्यसरी हेर्छु
राजनीतिको फेरि फन्डामेन्टल कुरा के पनि रहेछ भन्दाखेरि जस्तो दुईवटा फरक मैले देखेँ कि मैले त्यो चाहिँ झापा 5मा जाँदाखेरि त्यो बालेनहरूको स्ट्राटेजी र रास्वपाको जो पुरानो, किनभने रास्वपा भन्ने सङ्गठन त पहिले त्यहाँ एक्जिस्ट गरेर बसिएको छ, पार्टी त त्यहाँ छ नि त।
होइन।
अनि त्यो पार्टीको मान्छेहरू चाहिँ बालेनको अभियानसँग पुरै अलुफ बसेको देखेँ क्या मैले। भनेको बालेन एकातिर छन्, रास्वपा अर्कोतिर छ। अनि मैले त जिस्केर भन्ने गरेको छु कि एकजना मलाई डिप्लोमेटले केही दिन अगाडि भन्नुभएको थियो कि नेपालमा जस कोलिसन कल्चर चाहिँ खत्तम हुने भयो भनेर चाहिँ कोलिसन कल्चर खत्तम भयो भन्ने कुरा होइन एक्सलेन्सी, रवि र बालेनको कोलिसन सुरु भयो, नयाँ गठबन्धन सुरु भयो नेपालमा भनेर भनेको थिएँ। यसको कारण छ। अहिले यहाँ भर्खरै विमलजीले जुन भन्नुभयो नि त्यो एक ठाउँ बालेनहरूले सेट गरेको चिजमा गगनहरूलाई पेनिट्रेट गर्नु त्यहाँ गाह्रो भयो भन्नुभयो नि, त्यसको एउटा फरक के छ भने गगनहरूको या एमालेहरूको यिनीहरूको इनर्जी चाहिँ सबै सङ्गठनभित्रका चिजहरू मिलाउँदा मिलाउँदै गयो। गगन प्रचारको मौन अवधिभन्दा अगाडिको एक दिन अगाडिसम्म नि उहाँ कङ्ग्रेसको पुरानो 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 संस्थापन जसका कतिपय मान्छेले टिकट पाएनन् र उनीहरूले प्रचारमा आएका छन्, उनीहरूको गुनासो व्यवस्थापन गर्न सुरुको समय र गुनासो व्यवस्थापन गर्न पनि असमर्थ भइसकेपछि
टिकटमा
ल यसो गरौँ त, मानिलिउँ पुरानो कङ्ग्रेस थियो भने शेरबहादुरको नेतृत्वमा उहाँले हस्ताक्षर गरेर टिकट वितरण गरेर अहिले 106 जना नयाँ मान्छेहरूलाई नदिएको थियो भने त्यो कङ्ग्रेस चाहिँ कस्तो हुन्थ्यो त?
त भरि बिजोग हुन्थ्यो त्यो झन्।
त्यो चाहिँ एमालेसँग त्यस्तै।
अहिले जुन एमाले हुँदैछ त्यस्तै हुन्थ्यो,
त्यो चाहिँ केपी ओलीलाई आफ्ना मान्यताहरू सिद्ध गर्न अझै बढी पाएक पर्थ्यो, सजिलो पर्थ्यो होइन। तर के छ भन्दाखेरि
त्यति बेला शेरबहादुर र केपी ओलीले गठबन्धन गर्थे, त्यसले झन् क्षति पुर्याउँथ्यो होला सायद।
धेरै ठुलो
त्यो गठबन्धन भएको भए चाहिँ नेपालको अहिलेको जुन राजनीति छ नि, जस्तो अहिले हुनसक्छ यो अबको 3 दिन 3.5 दिनमा सबै कुराको रिजल्ट आइसक्दाखेरि पनि एउटा पक्षले ठुलो सिट पाउला, अरू पक्षहरू रक्षात्मक होला नि होइन। तर रक्षात्मक भए पनि
रक्षात्मक पनि हुन नसक्ने भए,
रक्षात्मक आफ्नो पोलिटिकल मूल्य
हो
रक्षात्मक पनि हुन
म
छैन,
नसक्ने भए।
यसरी भन्छु टिकारामजी, अघिल्लो चुनावबाट काङ्ग्रेस पहिलो पार्टी भए पनि राजनीतिक मूल्य मान्यताको रक्षा गर्न नसक्ने अवस्थामा थियो, एजेन्डाको हिसाबले डिफेन्सिभ थियो, जबकि त्यो पहिलो पार्टी थियो। अहिले चाहिँ उनीहरू चाहिँ दोस्रो या तेस्रो जेसुकै भए पनि, अब मेरो हिसाबले दोस्रो, हाम्रो लगभग त्यही नै हो होइन, भए पनि उनीहरू आफ्नो राजनीतिक मूल्य मान्यताको प्रतिरक्षा गर्ने ठाउँमा हुनेछन्। त्यस हिसाबले उनीहरूले आफ्नो राजनीतिक हिसाबले चाहिँ आफूले उभ्याउनलाई कामै गरे। ढिलो भयो, विशेष महाधिवेशन भनेर गर्नलाई बडा ढिलो भयो। उनीहरूको चाहिँ 54-55 दिन त सल्लाह गरेर बिताएका छन्, उनीहरूको बर्बादै भयो एक हिसाबले, वेस्ट अफ टाइम।
वेस्ट अफ टाइम हो
त्यो यस्तो टाइममा यति प्राय यति क्रुसियल टाइममा त्यो बर्बादै भयो।
त्यो क्रुसियल टाइममा। हो
तर बर्बादीबाट बचाउनको लागि अहिले वर्तमानमा धेरै बचेन भने भविष्यको लागि अघि तपाईँको शब्द के राडीको के भने जस्तो
रानीमा सातु मुछ्दैन नपुछ्छ, मुछेपछि खान नगिनाउनु।
होइन भने जस्तो त्यो पछिको लागि चाहिँ उनीहरूले आधार बनाए भन्ने कुरामा उनीहरूको मानसिकता पढ्दा त्यस्तो लाग्छ मलाई।
उनीहरूले आधार बनाए, तर भएको कङ्ग्रेसको सिट पनि घटायो, समानुपातिकको पनि सङ्ख्या घटायो भनेर अब नियमित महाधिवेशनमा फेरि अर्को उल्टो पर्न पनि सक्छ।
होइन, त्यो चाहिँ अब राजनीतिक पार्टीलाई चाहिँ पक्कै पनि चुनाव आएपछि त नम्बरै हेर्नु पऱ्यो, स्पोर्ट्समा भएपछि गेम फुटबल अथवा चाहिँ उसमा चाहिँ रन अथवा गोल नै हेर्नु पऱ्यो, त्यसमा त त्यो सङ्ख्या बाहेक अर्को कुनै ऊ छैन। तर फेरि पनि चुनाव पछाडि पनि त राजनीति रहन्छ नि त समाजमा, त्यो राजनीतिको लागि चाहिँ कहाँ उभ्याउने भन्ने कुरामा त यो विद्रोह भोलि गएर मलाई लाग्छ खेर जान्छ जस्तो लाग्दैन इतिहासमा।
विमलजी, अब त्यसभन्दा तल जाउँ। पहिलो रास्वपा लामो अन्तरले झन्डै बहुमत, दोस्रो
बहुमतको सिट नाग्न सक्छ भन्ने चाहिँ मेरो आर्टिकलमा बहुमत भन्दैछ।
ए तपाईँको चाहिँ नाग्न सक्छ, मेरो बहुमतको नजिक भन्छु, बसन्तजी र मेरो यसमा कुरा मिल्यो,
म चाहिँ जहिले पनि मिल्यो। अनि म चाहिँ कस्तो भने अब त्यही अब सकेसम्म वस्तुवादी हुने त हो नि। म अहिले पनि त्यो चाहिँ कस्तो भने यो सामान्य हिसाबको पहिलाको चाहिँ संसदीय खालको त्यो चुनाव हुन्थ्यो भने त यो बहुमतमा रोकेर रोकिनेको नै भएन।
2/3 हुन्थ्यो
अहिले हामीसँग जुन निर्वाचन प्रणाली छ यो प्रणालीका कारणले मात्रै म धुकचुक भएको हो। तर चाहिँ एकजना एउटा म तपाईँलाई रमाइलो किस्सा सुनाइदिन्छु यहाँनिर चाहिँ। हाम्रो एक दिन चाहिँ त्यहाँ हाम्रो अफिसको छेउमा एउटा खाजा खाने ठाउँमा हामी कुरा गर्दै थियौँ। गर्दाखेरि अब त्यहाँ हामी विभिन्न मान्छेहरू जिल्ला जिल्ला घुमेर आएका थियौँ, म पनि भर्खरै आएको थिएँ, साथीहरू पनि विभिन्न ठाउँ घुमेर आउनु भएको थियो। भने चाहिँ अब त्यो विचारहरू मिटिङमा राखेर नसकेका विचारहरू हामी यसो चिया पसलमा पनि राख्ने क्रममा गर्दाखेरि हाम्रो न्युज एडिटर हुनुहुन्छ दुर्गा खनाल, एकदमै यस्ता खालका क्यालकुलेसनमा माहिर मान्छे हुनुहुन्छ। अनि उहाँले भन्नुभयो कि होइन म त 80 सिट नै दिन्छु अहिलेलाई, त्योभन्दा धेरै नदिउँ भनेर भन्नुभयो। अनि मैले के अरे ल 100 सिटभन्दा कम एक मात्र कम आयो भने तपाईँलाई 7 दिन तपाईँ लगायत यहाँ अहिले सुन्ने 8, 12, 13 जनालाई म
जम्मा गरेर।
थाहा छैन,
लगातार 7 दिन मैले गाँजा खुवाउँछु भनेको थिएँ। यो मैले यो एउटा रेटोरिकमा भने यो त्यतिखेर होइन, तर यसको कारण छ किनभने त्यो पब्लिकको पल्स उहाँले अघि
त्यस्तो बाजी, त्योभन्दा ठुलो बाजी राखेको छु मैले।
राख्नु भएको छ यत्र अलि सबै नफल सट्टेबाजीमा जाला फेरि।
काठमाडौँको हकमा कतिभन्दा कोही कोही मित्रहरूले एक पनि आउँदैन घन्टीको भन्नुभयो, एक त के मैले 5 भन्दा कम आयो भने भनेर मैले 1 लाख रुपियाँभन्दा बढी बाजी
किन भन्दाखेरि
तपाईँले जित्छ,
किनभने
राखेको छु, मैले जित्छु थाहा छ।
तपाईँ जित्छ।
पब्लिकको सेन्टिमेन्ट कस्तो हुँदो रहेछ भने जस्तो कुलमान घिसिङको पनि त एउटा राम्रो नाम थियो नि त। कुलमान भनेपछि एउटा वर्गले कुलमान कुलमान भन्ने हो नि त होइन। तर चाहिँ धेरै खालको क्यालकुलेसनमा कुलमानले पाउन सक्ने भोटलाई हर्क साम्पाङले काटिदिने एउटा जनजातीय ब्लक, अर्को भनेको कुलमान भनेको लगभग रामेछाप, दोलखा, सिन्धुपाल्चोक, यो काभ्रे, वरिपरि यो ललितपुर होइन, मकवानपुर, धादिङ र यहाँको काठमाडौँको केही सिट बाहेक अरूतिर उहाँले वर्चस्व फैलाउन नसकेको, केही केही चितवन नलपासीमा अलिअलि होइन होइन उहाँले एक
तीमाथि उहाँको फेरि समानुपातिकको चुनाव चिन्ह बाँसुरी भयो, मान्छेले चिम भन्ने बुझ्छन् कि फेरि
कुलमानजीको पार्टी राष्ट्रिय पार्टी हुँदैन,
हिसाबले संसदीय त्यो
हुँदैन है।
थ्रेसहोल्ड कट्दैन, माटोको पनि कट्दैन।
सम्भावना देखिन्छ।
म तपाईँसँग क्रमशः आउँछु है। तेस्रो एमाले निकै पुच्छरको, चौथो र तेस्रोमा तपाईँले त प्रतिस्पर्धा भन्नुभयो होइन, प्रतिस्पर्धा छ भन्नुभयो, तर समानुपातिकले एमाले तेस्रो
उहाँले त ब्याटलै भनिदिनु भयो नेकपासँग।
एमाले आउँछ भन्नेमा म पनि अग्री गर्छु।
हुन्छ आउँछ। चौथो नेपाली कम्युनिस्ट पार्टी, पाँचौँ
पाँचौँ चाहिँ हामीले दिएको यही चारवटा राष्ट्रिय अहिले पाँचौँ भयो भने पाँचौँ हामीले राप्रपा, माटो, श्रम संस्कृति माटो, कुलमानजीको र मधेसको क्षेत्रीय दलहरू जुन पहिला आउँथ्यो नि थ्रेसहोल्ड कटाएर होइन, अहिले यो चारवटा बाहेक अरू अर्को पाँचौँ पार्टी राष्ट्रिय पार्टी बन्छ भन्ने मलाई लाग्दैन।
होइन भन्नु न, ए पाँचौँ भनेको राप्रपा पनि आउँदैन,
योपल्ट चाहिँ जसरी क्षेत्रीय पार्टीहरूलाई गाह्रो थियो मैले अघि पनि भनिसकेँ, राप्रपालाई चाहिँ किनभने राप्रपाले जेलाई आफ्नो भोट ब्लक मान्दै आएको हो नि त्यो ब्लक घन्टीले खाइसक्यो। त्यो एक खालको त्यो मिडल राइट फोर्सको रूप
उसको 5,88,000 थियो, त्यसको आधामा घट्न सक्छ।
त्यो चाहिँ जस्तो योपल्ट यो तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने त तपाईँलाई थाहै छ त्यो कुरा, लास्ट मिनटमा चाहिँ उपेन्द्र महन्तहरूको एकातिरको मिलन, लास्ट मिनटमा चाहिँ कमल थापा र राजेन्द्र लिङ्गदेनहरूको मिलन, त्यो मिलन भनेको विशुद्ध चुनावी अभिप्राय बाहेक केही थिएन।
खुम्चिन सक्छ।
मैले त्यो एउटा सरकाजममा भने यो संसारको कुनै पनि पोलिटिकल पार्टीको एकता मध्ये सबैभन्दा छोटो डकुमेन्ट लेखेर भयो, जम्मा 16 शब्दमा।
त्यो फेरि सङ्गठन थियो, तर्क थियो, वाद थियो, सिद्धान्त थियो, त्यसका आधारमा मतदान हुन्थ्यो भने त्यसले काम गर्थ्यो होला, तर अहिले त त्यसले गरेको छैन।
काम गर्न पनि सक्थ्यो। त्यो
होइन, त्यसले पनि काम गरिरहेछ भन्छु म चाहिँ। किनभने चाहिँ उहाँहरूले जसले सिद्धान्त भन्दै आउनुभयो त्यो सिद्धान्तमा यो बिचमा उहाँले यति धेरैपल्ट सम्झौता गर्नुभयो कि यो अब विश्वास गर्न भरोसा गर्न लायक फोर्स रहेन भन्ने चाहिँ मान्छेले पर्यो। त्यसमाथि पोहोर चैत 15देखि अहिलेसम्म आउँदाखेरि दुर्गा प्रसाईको जुन एउटा राजावादी रुझानलाई चाहिँ बिस्तारै दुर्गा प्रसाई, नवराज सुवेदी, केशर, यो हाम्रो एकजना हुनुहुन्छ नि केशरजङ, सरी के विष्ट, केशरबहादुर विष्टहरूले बिस्तारै गर्न थाल्नुभयो कि अब राजाको ट्याग चाहिँ राप्रपासँग मात्र रहेन क्या, भनेपछि अब राप्रपाले चुनाव हार्ने बाहेक उसँग अर्को अप्सनै भएन।
केशरबहादुर विष्ट, विमलजीको नामै लिएर विमलजी भन्नुभएको छ, विमलजी झापा 2 भन्नुभएको छ, तपाईँले त झापाका 5वटै
तपाईँको झापा हाम्रो पूर्व सभामुख कोमा चाहिँ सभामुख पूर्व सभामुखलाई अब म एकदम क्षमाका साथ भन्छु, उहाँलाई होइन कसैलाई त चोट पर्ला मेरो अभिव्यक्तिले, उहाँ स्वयंले सुन्नुभयो भने उहाँलाई कस्तो रहेछ भन्ने पर्ला होइन।
क्षमा माग्नु परेन।
उहाँ हामी त्यहाँ झापामा उहाँको निर्वाचन क्षेत्र घुम्दाखेरि उहाँलाई तपाईँको जमानत जोगाउन पनि गाह्रो हुने स्थिति देखाएको थिएँ मैले,
भनेको उहाँ चाहिँ तेस्रो पनि हुनुहुन्न।
धेरै गाह्रो छ।
पहिलो घन्टी हुन्छ, दोस्रो
ऊ हाम्रो के होइन हाम्रो
कङ्ग्रेस, स्वागत नेपाल दोस्रो।
स्वागत नेपाल।
स्वागतजीले शानदार मतका साथ दोस्रो हुनुहुन्छ भन्ने लाग्छ मलाई।
ए घन्टी थिएन भने त्यसो भए यसपालि उहाँले जित्नु हुने रहेछ।
यस सम्भावना।
तिनमा
तिनमा तिन हाम्रो कसको राजेन्द्र लिङ्गदेनको घन्टी धेरै अगाडि छ, धेरै होइन राजेन्द्र लिङ्गदेन र नेपाली कङ्ग्रेसको उस्तै उस्तै होला।
राजेन्द्र लिङ्गदेन घन्टी अगाडि छ, दोस्रोमा चाहिँ राजेन्द्र लिङ्गदेन, अनि चारमा
चारमा अलिकति आशा गरेको एमालेहरूले अलिकति हामीले सूर्य अलिकति सन सूर्य भनेको सुनेको त्यही हो, अलिकति थोरै थोरै बिउ भेटाएको
झापामा एउटै मात्र एमाले आशा गरेको क्षेत्र झापा चारै हो।
चारै हो। तर त्यहाँ पनि उहाँ
कङ्ग्रेसले आशा गरेको एक हो, आशा कुनै पनि गरेकै छैन।
होइन, एकदमै त्यो होइन, त्यो उहाँले भन्नुभयो होला तर होइन।
झापा स्वयं झापा चारमा पनि घन्टी निकै अगाडि थियो हामी पुग्दाखेरि।
सबैभन्दा अग्रताले जित्ने चाहिँ देशभरिमा घन्टीले,
मलाई त दाङ 2 या झापा 5
सबैभन्दा बढीले। अब इलामतिर उक्ल्यौँ नि त, इलाम हस् हस्, यो सकेसम्म तपाईँहरूले गरेका हामी समेट्ने कोसिस गर्छौँ।
जाउँ इलाममा मैले सकेको भन्छु। इलाममा हामीले
अब एकछिन 5 मिनटमा विमलजीसँग मात्रै जान्छु।
ठिक छ ल, जानु जानु,
इलाम
इलाममा हामीले सुवाङजीलाई धेरै पछ्यायौँ, किनभने युवा हामीलाई के लाग्यो भने टिकारामजी म यसको तर्क दिन्छु है, जस्तो
यसको अभिरुचि जति यहाँ दर्शकलाई छ नि त्यति हाम्रा क्यामेरा पर्सनहरूलाई पनि छ।
हामीले सुवाङजीलाई किन पछ्यायौँ भने एक दिन तपाईँको इटहरीबाट बिहान 5 बजे उठेर सुवाङजीलाई भेट्न हामी माङ्सेबुङ गयौँ। हेर्नुहोस्, म यहाँ मेरो कार्यक्रम छ, तपाईँहरू मलाई 6:30 6:30 7सम्म भेट्न आउनु भएन भने म तपाईँलाई कुर्न सक्दिनँ, साह्रै ठाडै भन्नुभयो कि उहाँले। जसरी पनि भेट्न थियो मलाई, कुरा गर्नु थियो कि 2 मिनट, उहाँले अहिलेसम्म कसैलाई इन्टरभ्यू पनि दिएर छ। अनि हामी दौडाउँदै गाडी गयौँ होइन, कच्ची बाटो बनाइराखेको, एकदम दुःख पाएर गयौँ, धुलो खाँदै त्यहाँको एकजना साथी लोकललाई हालेर त्यो लोकेसन चाँडै ट्रेस हुन सकोस् भनेर गएको। उहाँ एकदम हामी 5 मिनट 10 मिनट ढिला गरेको हामीलाई छोडेर हिँडिसक्यो, त्यति दबाबमा हुनुहुन्थ्यो, त्यति दबाबमा हुनुहुन्थ्यो।
त्यति दबाबमा हुनुहुन्थ्यो उहाँ गडबड।
मैले उहाँलाई किन पछ्याएको भन्ने कुराको रोचक छ, यो दर्शकहरूलाई रुचि लाग्न सक्छ, किनभने सुन्नु
मैले पनि 2-4 खेप फोन गरेको थिएँ, मैले झापा जाँदा आउँ भनेको थिएँ, तपाईँसँग आउने बेलामा त म 500 मतदाता फर्काउन सक्छु होला, नरिसाउनु र अङ्कल भन्नुहुन्थ्यो उहाँले फेरि।
त्यो खालको प्रेसर थियो उहाँलाई। मैले सुवाङजीलाई पार्टिकुलरली किन फलो गरेको भन्दाखेरि अहिले चुनावमा भएका एमालेको तर्फबाट चुनावी मैदानमा भएका मध्ये सबभन्दा यङ एउटा केटा हो, एउटा उम्मेदवार हो, मान्नुहुन्छ नि। अहिले जेनजीको चर्चा छ, जेन
जेनजी नै हो, उहाँलाई काफी सहानुभूति छ। एमालेको सबभन्दा लोकप्रिय को हो भन्दा सुवाङजी हो।
हो त्यस कारणले उहाँ कतिको कम्फर्टेबल जोनमा छ भनेर नाडी थाम्नु थियो मलाई। म गएँ, गइसकेपछि उहाँसँग 10 मिनट कुरा भयो, अनि उहाँ स्वाटै हिँडिहाल्नुभयो। त्यसपछि त्यहाँ एकजना मैले उहाँलाई बल्ल बल्ल रिक्वेस्ट गरेर तपाईँको यो खास खास ठाउँहरूमा जहाँ अलिक जनघनत्व बढी छ त्यहाँ चाहिँ हामीलाई लगिदिने, हामी मतदातासँग हामी आफ्नै ढङ्गले कुरा गर्छौँ, एक दिन होल हामी बिताउँछौँ, जस्तो सुकै अप्ठ्यारो बाटो भयो भने हामी पुग्छौँ भनेपछि उहाँले एकजना स्थानीयलाई गाडीमा हालिदिनु भयो हाम्रो, अनि उहाँले लिएर जानुभयो माङ्सेबुङ। अझै माथि एकजना गुरु हुनुहुँदो रहेछ, उहाँलाई गुरुलाई चाहिँ भेट्न पाएनौँ हामीले। बाटो असाध्यै खराब, त्यो बाटो चाहिँ उहाँको बाबु बुवा सुभाष नेमाङदेखि उहाँसम्मले त्यो बाटो पिच हुन नसकेकोमा असाध्यै गाली खाइरहेको बाटो रहेछ होइन।
त्यो हाम्रो ठाउँ हो क्या खासमा।
यसको तपाईँलाई त सोधिहाल्छु नि।
त्यहाँ जाँदाखेरि मैले सुवाङजीको बारेमा जुन खालको आकर्षण र जुन खालको सहानुभूति अपेक्षा गरेको थिएँ त्यो पाइनँ।
ए पाइएन है,
नपाएपछि त्यहाँ माटोको पनि उत्तिकै दबदबा छ, त्यहाँ कङ्ग्रेसको पनि उत्तिकै दबदबा छ, सूर्यको पनि उत्तिकै दबदबा छ, तिनवटाको कडा घन्टी पनि छ, घन्टी पनि छ पछि पछि उहाँ सबै बराबर लगभग नेक टु नेक छ।
घन्टीको छैन। ए पछि पछि
त्यस कारणले सुहाङजीलाई मैले अहिले तपाईँले सोद्धा गर्दाखेरि उहाँ कम्फर्टेबल पोजिसनमा हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो भनेर भन्न सक्छु।
पहिलो चाहिँ हुनुहुन्छ।
अलिअलिको
होइन, हाम्रो सर्वेले त उहाँलाई पहिलो देखायो, कङ्ग्रेसलाई पहिलो देखाएको छ।
अर्को इलामको अर्को सिटमा
अर्को निष्कल राईकोमा हामीले धेरै बिताएनौँ, किन नभएको कुरा गर्नु हुँदैन। निष्कल राईको चाहिँ पुरै एकदमै अन्त जस्तो काङ्ग्रेसको पथेटिक सिचुएसन चाहिँ थिएन, रुख भन्ने पनि थियो होइन। तर पछि लास्ट आवरमा घन्टी र उहाँकोमा चाहिँ कस्तो सिचुएसन भन्ने त्यो चाहिँ हामीले राम्रोसँग नाडी छान्न पाएन।
पाँचथर,
पाँच थरमा घन्टी र कङ्ग्रेसमध्ये मलाई घन्टीले नै आउँछ जस्तो लाग्छ।
ताप्लेजुङ,
ताप्लेजुङमा पनि घन्टी र कङ्ग्रेसमध्ये एउटा
उहाँको पाथिबारा यात्राले काम गरेछ होइन त्यसो भए बालेनजीको।
एकदमै राम्रो पाथिभरा यात्राले पूर्वी पहाडी जिल्ला र त्यो पूर्वी तराईको तराई जिल्ला समेत त्यो एकदम राम्रो ब्रान्डिङ भएको छ, बालेन भएको थियो हामी जाँदाखेरि।
अनि मोरङका कतिवटा क्षेत्रको भन्न सकिन्छ?
मोरङमा तपाईँले राम्रो प्रश्न सोध्नुभयो। मोरङमा खास मैले भन्नु थियो, तर मोरङको मलाई भन्न मन लाग्थ्यो कि किन मोरङको बारेमा किन मैले यसलाई स्ट्रेस दिएर सोधेको भने प्रश्न त तपाईँले राम्रै गर्नुहुन्छ नि सधैँभरि।
अगाडिका चाहिँ प्रश्न राम्रा थिएनन्।
मोरङको बारेमा मलाई के थियो भन्दाखेरि काठमाडौँमा जाँदाखेरि एउटा पर्सेप्सन हुन्छ नि होइन, टिकारामजी, हामी यहाँ यस्तो यस्तो सुनिरहेको हुन्छ नि। मोरङ 3मा चाहिँ सुनिल शर्माको एकदम त्यहाँ त एक छापे हो, उहाँलाई त कसैले यस तपाईँले सुन्नुभएको थियो हो।
मरे काटे कसैले हराउनै सक्दैन सुनेको थियो।
सबभन्दा बढी हामीले बिताएको मोरङमा डुल्दाखेरि उहाँको क्षेत्रमा मान्छेहरूले के भन्यो भने मतदाता हामीले रेकर्डै गरेको छ, उहाँले हामी हस्पिटलमा गयौँ भने उहाँले हामीलाई एकदम राम्रो हामीले चाहेको जस्तो छुट पनि दिनुहुन्छ, अझ एकदम
बिरामीलाई आफन्तलाई कुरुवाको लागि त्यो रेटै छुट्टै छ।
होइन, अनि अझै विपन्न हो एकदम धेरै पुवर फ्यामिलीको हो भने त उहाँले एकदमै धेरै नसोचेको पनि गरिदिनुहुन्छ, छुट्टै वार्डै पनि छ। तर उहाँलाई पनि हेरियो यसपालि त नयाँतिर जाने हो।
तीमाथि तपाईँको बालेनको साथी भनेर ब्रान्डिङ भएको छ गणेश कार्की, अनि उहाँ पटक पटक गइदिनु भएको छ।
गणेशजीको गइदिनु पनि भयो। त्यस कारणले उहाँ सुनिलजीलाई पनि त्यहाँ हम्मे हम्मे आचु आचु थियो।
अरू क्षेत्रको भन्नै परेन।
अरू क्षेत्रमा त मैले काङ्ग्रेस एमाले भन्ने कुराको त मलाई त त्यो अहिले भन्दाखेरि उहाँहरूलाई चित्त दुख्ला, म भन्न सक्दिनँ।
कोशीका पहाडतिर चाहिँ कहाँ कहाँ पुग्नुभयो तपाईँ? पुगेको ठम्म्याउन सक्ने
अब पहाडी जिल्लाहरूमा मेरो साथीहरू बढी जानु म सकेन। तपाईँलाई म सुनसरीको अलिकति भन्न सक्छु। सुनसरीको पनि क्लिन स्विप है।
अलिक छोटो छोटोमा भन्नु पर्ला, म सकेसम्म पश्चिमैसम्म जान्छु कि त्यहाँ त सर्रै भन्नुहोस् ल,
तपाईँलाई मैले एउटा म डाटा सर भन्छु, यसले तपाईँलाई धेरै हेल्प हुन्छ जस्तो लाग्छ यहाँ पाठकहरूलाई, तपाईँलाई प्लस तपाईँको दर्शक, हाम्रो दर्शकहरू।
मलाई होइन दर्शकहरूलाई।
जस्तो नेपाली काङ्ग्रेस अगाडि रहेका क्षेत्रमा एकदम सर्टमा भन्छु है, हिमाली जिल्ला मनाङ, मुस्ताङ र रसुवा सोलुखुम्बु, सुदूरपश्चिम डडेलधुरा बैतडी, कर्णाली दैलेख 1, जाजरकोट मुगु, लुम्बिनी बर्दिया 1, गण्डकी गोर्खाको एउटा क्षेत्र, बागमती धादिङ 2, मकवानपुर 2, मधेस रौतहट 2, कोशी मोरङ 3।
एकदम ल ल
मोरङ 3लाई हामीले ग्रे एरियामा राखेको छ अहिले पनि, अनि सम्भावना इलाम 1, यो कङ्ग्रेसको है।
ए ग्रे एरिया।
अनि अब नेकपा अगाडि रहेको है, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीको, रुकुम डोल्पा धनबहादुर बुढा, रोल्पा परशुमान पुन, रुकुम पश्चिम गोपाल शर्मा, कालीकोट महेन्द्रबहादुर साई, सल्यान रमेश मल्ल, सिन्धुपाल्चोक 1 माधव सापकोटा, कैलाली 1 रामलाल। अब नेकपा एमाले अगाडि रहेको क्षेत्र भन्दैछु म, हाम्रो स्टडीले देखाएको गुल्मी 2 गोकर्ण विष्ट, यसमा पनि हाम्रो यसलाई हामीले ग्रे एरियामा राखेका छौँ, कम्फर्टेबल जोनमा छैन त्यो, किनभने गुल्मीमा राम्रै छ घन्टीको प्रभाव। बझाङ ऐनबहादुर महर, दैलेख 2 लक्ष्मीप्रसाद पोखरेल, सुर्खेत 1 ध्रुवबहादुर साई, काङ्ग्रेस के अरे काभ्रे 1 अमित लामा, पर्वत पदमगिरी, कास्की 1 दामोदर पौडेल बैरागी।
त्यस पछाडि अरू दलहरू
अरूमा अब आफै बुझ्नुहोस् न।
राप्रपाको एउटामा पनि छैन।
राप्रपाको छ हाम्रो ज्ञानेन्द्र बाबु के अरे ज्ञानेन्द्र साई,
हुम्ला
हुम्ला होइन, जुम्ला जुम्ला
जुम्ला जुम्ला जुम्ला जुम्ला
ए सरी के अरे जुम्ला
जुम्ला।
जुम्ला।
काठमाडौँ एकमा पनि रविन्द्र मिश्रको
काठमाडौँ 1मा रविन्द्र मिश्रलाई इग्नोर नगरौँ, उहाँलाई सिम्प्याथी भयो।
आउन सक्यो भने यी दुईटा,
यति दुइटा हो राप्रपाको। यसपालि आउनुभयो भने हर्क साम्पाङजी,
श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी,
आउनुभयो भने कुलमानजी,
अरू कुनै पनि पार्टीको प्रश्नै सोध्नु परेन।
अरू सम्भावना देख्दिनँ म सम्भावना देख्दिनँ।
अब रासोपाको सोध्नै परेन, बाँकी रहेका सबै।
रासोपाको यति भएपछि रासोपा आफै बुझ्नुहोस्।
अब दर्शकहरूले सबै तपाईँहरूका अभिरुचि भएका थाहा पाइसक्नु भएको छ। अब सबै वारपार भइसके पछाडि तपाईँले इलाममा केही भन्न खोज्नु भएको थियो मेरो ठाउँ भनेर?
होइन मैले त्यस्तै होइन पर्टिकुलरली मलाई खास निर्वाचन क्षेत्र विशेषमा मलाई भन्नुपर्ने केही छैन। यो चुनावको बास यो हामीले आधारभूत हिसाबले यो चुनाव कतातिर जाँदैछ भन्ने हामीले ठम्मिसकेको छ होइन। चाहिँ पूर्वको पहाडको कुरा गर्दाखेरि मलाई लाग्ने त इलाम 1मा नेपाली कङ्ग्रेस आउने सम्भावना म देख्छु, त्यो धेरै कारणले, त्यो किनभने त्यो ट्राइङ्गुलर जस्तो कम्पिटिसन बन्न गएको छ त्यहाँ, त्यसको फाइदा नेपाली काङ्ग्रेसले लिन्छ भन्ने देखिन्छ। इलाम 2मा चाहिँ उहाँले पक्कै पनि उहाँ गएर आएको व्यक्ति हो, हामी त्यहीँ जन्म्यो हुर्क्यो, हाम्रो समाज जस्तो भयो त्यो होइन। इलाम 2मा चाहिँ मलाई चाहिँ थोरै थिन चान्स चाहिँ म सुहाङकै नै म बढी देख्छु र घन्टी चाहिँ इलाम जिल्लामा चाहिँ थर्ड या फोर्थ फोर्स नै बन्ने हो, त्यो सेकेन्ड बन्न सक्दैन अहिलेसम्म चाहिँ। चाहे उम्मेदवारीको कारणले विभिन्न कारणले घन्टीको वेब चाहिँ अहिले चल्दैन जस्तो लाग्छ मलाई इलामको हकमा चाहिँ। र कहाँ चाहिँ त्यहाँ चाहिँ खास गरी एमाले र काङ्ग्रेसको कम्पिटिसनलाई
एमाले र काङ्ग्रेसको कम्पिटिसन हो।
नै मैले चाहिँ राख्छु। र पाँचथर ताप्लेजुङको हकमा पनि यस्तो अहिले बालेनले गरेको यात्रामा जोडेका दुईवटा शब्दहरू मुकुमलुङ र खुवालुङ, यो दुईवटा शब्दले चाहिँ तल कोशीको बराह क्षेत्र आसपासदेखि लिएर माथि पाथिभरासम्म छुँदा एउटा महत्त्व त्यसले सिर्जना गरेको छ। तर मतमा चाहिँ त्यसले कति परिणत हुन्छ भन्ने कुरामा म चाहिँ डाउट गर्छु। म चाहिँ पहिलाको मतको प्याटर्नहरू, अब पहिलाका सबै प्याटर्नले अहिले काम गर्छ पनि म यो दाबी गर्दिनँ, तर म चाहिँ कता कता चाहिँ त्यहाँ चाहिँ स्थापित पार्टीहरू भनेका पुराना पार्टीहरू छन् नि, काङ्ग्रेस र एमालेको कम्पिटिसन नै मेजर हुन्छ कि भन्ने कता कता देख्छु। र त्यहाँ तेस्रो कसरी इन्टरभेन गर्छ भने त्यो चाहिँ माटो हो, हर्क साम्पाङको पार्टी हो भन्ने मेरो बुझाइ छ।
पूर्वी पहाडी जिल्लाहरूमा हर्कजीको पार्टीको
त्यो चाहिँ जबरजस्त
समानुपातिकमा कति ल्याउँछ होला?
समानुपातिकमा 2 लाख बढीमा त्यो होल पूर्वी पहाडी जिल्लाहरूको भेगबाट हाम्रो अनुमान त्यो छ।
राप्रपाको त्योभन्दा बढी हुन्छ कि घन्टी?
अनि अर्को कुरा मैले हर्कजीको पार्टीको राम्रो देखेको झापामा पनि है, झापा 5मा पनि हर्कजी,
राप्रपा त
झापा 5मा 10,000को हाराहारीमा ल्याउँछ भन्ने प्रक्षेपण थियो।
मलाई झापा 5मा उनीहरू राम्रो भोट ल्याउँछ भन्ने लाग्छ।
मेरो कम छ त्यसमा। त्यो भनेको माटोले धेरै नै कमजोर पर्फर्म गर्छ झापा 5 जस्तो लाग्छ।
माटोमा
विशेष गरी दमक र कमलमा तिनीहरूको प्रभुत्व छ भन्दा रहेछन्।
चाहिँ कारण त्यहाँ चाहिँ उहाँहरूको त्यो उम्मेदवार मैले भेटेकै, हामीले सबैले भेटेकै हौँ होइन। मैले पनि चाहिँ कुरा पनि गरेको, त्यहाँको मान्छेको आधारहरू सुन्दाखेरि चाहिँ झापा 5मा त ज्वरो नै आएको छ घन्टीको, त्यो अरूले त्यहाँ धेरै उनी गरेन। त्यसरी त्यहाँ चाहिँ केपी शर्मा ओली र बालेनको कम्पिटिसनै हो होइन। बाँकी भनेको नेपाली काङ्ग्रेस र नेकपाको उम्मेदवार रञ्जित तामाङ, उनको पनि एउटा सिग्निफिकेन्टली राम्रो हुन सक्ने हो
राप्रपाको कति आउँछ भन्नुभयो समानुपातिकमा?
कहाँबाट
सबै समानुपातिकमा
पहिलाको यस
देशभरिको सन्दर्भमा।
देशभरि।
1-1.5 लाख,
त्यसै उसको प्रतिस्पर्धा हर्क साम्पाङसँग रहेछ।
त्यही हो, त्यही हो।
उज्यालो नेपालको पनि त्यस्तै हो।
उज्यालो नेपालको चाहिँ सक्थ्यो होला, वा उहाँको त्यो जुन गजाङ गुजुङ चल्यो नि रास्वपा फेरि ब्याक फेरि इन आउट, त्यसले अलिकति धेरै नै असर गरे जस्तो लाग्छ।
चुनाव चिन्ह चिम थियो भने बढी आउन सक्थ्यो होला। यदि कुलमान घिसिङजी राष्ट्रिय स्वतन्त्र पार्टीमै रहिरहेको भए यसको आयाम कति फरक पर्न सक्थ्यो होला?
मैले त्यस्तो मलाई सोध्नुभयो भने मैले त्यस्तो धेरै तात्यो, किनभने बालेन एकमात्र काफी यसपालि।
कुलमानलाई त त्यसको चाहिँ एउटा इमेजको हिसाबले बहुत लाभ हुन्थ्यो, उनी रासोपामै बसिरहेको भए चाहिँ लाभ हुन्थ्यो। तर उनलाई चाहिँ कुलमानलाई चाहिँ त्यो आफ्नो पार्टीभित्र जस्ता मान्छेहरू प्रवेश गरेका थिए र त्यो उनीहरूको आकाङ्क्षाको कारणले र कतिपय सङ्घीयतासँग जोडिएका सेन्टिमेन्टले गर्दा नि उहाँले आफूलाई रासोपामा फिट देख्नु भएन। अर्को चाहिँ रासोपाभित्रको मान्छेले कुलमान एकदमै महत्त्वाकाङ्क्षी व्यक्ति हुनुहुन्छ, उहाँलाई
एउटा मैले छुट्याएँ भक्तपुर 1
हजुर,
ओहो
भक्तपुर 1मा हामीले उहाँ मादल होइन र मजदुर किसान पार्टी, त्यहाँ हामीले इन्ट्रेस्टिङली त्यहाँ हामी जब जिल्लाको विभिन्न काठमाडौँभन्दा बाहिरका जिल्ला घुमेर आउँदाखेरि यहाँ काठमाडौँ आउँदाखेरि एउटा न्यारेटिभ के बनाएको थियो भने यसपालि हुँदा हुँदा घन्टीले चाहिँ यो जुन मजदुर किसान पार्टीको एक छत्र राज वर्षौँदेखि चलिरहेको घन्टी बजाइदिँदैछ भन्ने सुनियो कि यहाँ एउटा न्यारेटिभ त्यो बनिरहेको थियो।
हो।
आज मलाई एकदम त्यसले एकदम एउटा स्ट्राइकिङ जस्तो भइरहेको थियो। आज हामी चाहिँ सबभन्दा पहिला त्यहाँ गयौँ, म र मेरो सहकर्मी सुशील पन्त, त्यहाँ गएर हामीले भोट हालिसकेकासँग कुरा गऱ्यौँ होइन। हामी 60-70 जनासँग कुरा गर्दाखेरि 80% मादलको पक्षमा छ।
ए त्यसमा त्यहाँ अघि छुट्याएछौँ नि त हामीले। सबभन्दा मादलको सुनिश्चितता भएको त्यहाँ बालेनको जसरी झापाबाजमा सुनिश्चित छ, नेपाल मजदुर किसान पार्टी
यस त्यो त्यहाँ सुनिश्चित देखियो हामीले देख्यौँ पार्टीको मादल चिन्हमा। अनि अब तपाईँले सँगै 2 पनि नछोड्नुहोस्, 2मा चाहिँ 2 ठ्याक्कै उल्टो छ, 1 र 2मा।
दुई त छोड्दिनँ नि, महेश बस्नेत र राजीव खत्री। ए
जसरी मादलको आकर्षण छ 1मा, त्यसै गरी 2मा घन्टीको आकर्षण छ। त्यो पायौँ हामी। आज पनि हामीले भोट हालेकासँग पनि कुरा गरेका।
महेश बस्नेत धेरै अन्तरले पराजित हुनुहुन्छ कि केपी ओली धेरै अन्तरले पराजित हुनुहुन्छ?
केपी ओली मेरो विचारमा
महेश बस्नेत निकटतम प्रतिद्वन्द्वी त हो नि, दोस्रो त हो नि,
निकटतम प्रतिद्वन्द्वी महेशजी र काङ्ग्रेस बराबर होला जस्तो लाग्छ मलाई।
तेस्रो र दोस्रोका लागि प्रतिष्ठित।
दोस्रोको लागि प्रतिस्पर्धा हुन्छ। घन्टी क्लियरली लिड गरिरहेछ।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह नआउनु भएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै पार्टी चुनाव लडेको भए र बालेनजीको छुट्टै पार्टी लडेको भए चाहिँ समीकरण कस्तो भयो? कुन पार्टीको अवस्था के हुन सक्थ्यो?
बहुमत कसैको हुन्थेन, रासोपा सम्भवतः दोस्रो पार्टी हुन्थ्यो, पहिलो पार्टी निसन्देह कङ्ग्रेस हुन्थ्यो त्यस्तो अवस्थामा भएको भए।
पहिलो पार्टी कुन हुन्थ्यो? बालेनको पार्टी के हुन्थ्यो?
त्यो सेकेन्ड थर्ड फोर्थ यस्तै कुनै शक्ति हुनसक्थ्यो होइन।
तर त्यसको फरक पर्थ्यो, त्यो यो शक्ति सन्तुलनले त्यसले फरक त पार्थ्यो, देश विकास पार्टी आएको भए होइन। तर त्यो अब हाइपोथेटिकल कुरामा नजाउँ, अहिले भएको कुरामा जस्तो अहिले उहाँले नै भन्नुभयो
यस्तो प्रश्न सोध्यो भने यो रासोपालाई अप्ठ्यारो पार्ने प्रश्न गर्ने, अहिलेदेखि झगडा लगाउने भन्नुहुन्छ, भोलि त सामना गर्न तयार हुनुहुन्छ,
होइन, झगडा त यस्तो छ, झगडा चाहिँ अब कस्तो भन्दाखेरि त्यो पार्टी अब संस्थागत बनिसकेकै छैन, एउटा महाधिवेशन भएको छैन, पार्टीको केन्द्रदेखि तलसम्म नै एउटा ढङ्गले आएका, फेरि पार्टी बन्ने यसरी नै हो। त्यसमा हामीले एकदमै एकदमै पर्फेक्ट, यसमा एकदमै पर्फेक्सनिस्ट अप्रोच राख्नुपर्छ रास्वपाकै हकमा भन्ने पनि लाग्दैन।
अनुदार हुनुपर्छ भन्ने छैन।
किन भन्दाखेरि हामीले चाहिँ 4 सालदेखि 15 सालको चुनाव, 4 सालमा काङ्ग्रेस गठन भएकोदेखि 15 सालको चुनावसम्म हेर्दा, 6 सालमा कम्युनिस्ट पार्टी बन्नेदेखि 15 सालको चुनावसम्म हेर्दा के के भएको थियो भन्ने कुरा हेऱ्यौँ भने त त्यो हिसाबले त कतिपय मच्योर र यो कतिपय गुटगत झगडाहरूलाई महत्त्व नदिने नयाँ पुस्ता पनि आइसक्यो। त्यो त राम्रो हो नि त, फेरि त्यसलाई राम्रो भन्न सकिन्छ। खालि के भने यो चुनावले एउटा फैसला चाहिँ के गरिदिनु भयो भन्दाखेरि, जस्तो अहिलेसम्म जुन हामीले चाहिँ जहिले पनि चुनावमा पहिलो दोस्रो तेस्रोमा कि त काङ्ग्रेस, एमाले, माओवादी यस्तो केही आइराख्ने, अनि राप्रपाहरू चौथो भइराख्ने लगायत लगायत एउटा जुन, अनि मधेसवादीहरू चाहिँ हामी एउटा अवस्थामा देख्थ्यौँ नि, त्यो चिज चाहिँ हल्लाइदिने भयो सिग्निफिकेन्टली। त्यो पहिलोचोटि नेपालको राजनीतिमा त्यो चाहिँ अब हल्लिने अवस्था आयो, पहिलाको जस्तो छैन। त्यही भक्तपुर 1, उहाँले भने जस्तै भक्तपुर 1मा म नेमकिपा नै देख्छु, कसैले त्यसलाई बिट गर्न सक्दैन, घन्टी त्यहाँ आउँदैन जस्तो लाग्छ। भक्तपुर 2मा घन्टी नै हो होइन। यो खालको लहर चाहिँ फेरि हामी देशभरि देखेका हो। तर के छ भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ 4-5 वटा पार्टी चाहिँ तल माथि जो जो जे जे भए पनि त्यो चिज चाहिँ फर्स्ट टाइम हल्लिँदैछ।
अघि
अर्को मैले तपाईँले भक्तपुर भक्तपुरमा 2 गएपछि 2मा पुगिसकेपछि काभ्रे 2लाई किन छोड्ने, काभ्रे 2मा पनि हामीले आज पुग्यौँ र त्यहाँ पुगेर हामीले मतदान गरिसकेको युवादेखि वृद्ध बुवा आमा प्रौढलाई सोद्धाखेरि त्यहाँ मतदान गरिसकेकोसँग कुरा गर्दैछु है मैले।
मैले हजुर हो,
मतदान गरिसकेका जति मतदाता के अरे गरिसकेकाहरूसँग जतिसँग कुरा गरेँ त्यहाँ चाहिँ क्लियरली 65-70% घन्टी बाँकी सुरेर रुख छ।
काभ्रेका दुईटै क्षेत्रमा,
होइन, काभ्रे 2लाई भन्दैन म, हामीले अमित लामाको एक हो सायद त्यहाँ प्रवेश गरेनौँ हामी। अर्को हाम्रो ब्यान्जु र अशोक ब्यान्जु र
अशोक ब्यान्जु
गुल्मीमा जहाँ तपाईँ चन्द्र भण्डारी, प्रदीप गेवाली र सागर ढकाल उठ्नु भएको छ, यो छुटेछ कि भनेर सोध्दै हुनुहुन्छ।
मैले क्लियरली सागरजीले जित्नुहुन्छ भन्ने लाग्छ, हाम्रो रिसर्चले त्यही देखाउँछ।
अब यो समीकरण बनिसके पछाडि भोलि पर्सि र अर्को सातादेखि बन्ने प्रश्न हो। यदि यो सरकार तपाईँले भने जस्तो हो भने त तपाईँलाई सोध्नै परेन, यो बहुमत बन्छ र बहुमत कट्छै भन्नुभयो होइन, बहुमत न
हो, बहुमत ल्याउँछ, बहुमत कटायो भने आश्चर्य मान्नु पर्दैन भन्ने मेरो
त्यसो भए कसको गठबन्धन भन्नै परेन। बहुमत ल्याउँदैन, नजिक नजिक भयो भने चाहिँ कोसँग सहयोग लिन्छ?
नेपालको राजनीतिमा एउटा सधैँको लागि तयार भएको अल्लाह भने त प्रचण्ड नै हो,
म्याजिकल नम्बर।
म्याजिक नम्बर भन्नुहुन्छ नि उहाँले।
म्याजिकल नम्बर सहित
अनि उहाँ बडा घुलनशील हुनुहुन्छ नि त, टक्क यो जुनसुकै पानीमा यो तिनवटा मध्ये जुनै कपमा राखिदिए पनि उहाँलाई त्यो हुन्छ, त्यो स्वाभाविक पनि हो एउटा। र त्यो अलिकति उहाँ इजी गोइङ पनि हुनुहुन्छ कतिपय हकमा। त्यसमाथि जस्तो कङ्ग्रेस जस्तो शेरबहादुर देउवा पनि इजी गोइङ मान्छे हो, तर अहिले शेरबहादुर देउवाको समय सकियो। गगन थापालाई चाहिँ के हुन्छ भन्दाखेरि अब जहीँ तहीँ मिल्दाखेरि उहाँले चाहिँ अहिलेको चुनावमा के गरियो भन्दा नि भविष्यमा के गर्ने भन्ने त्यो एम राख्नेहरूले त काङ्ग्रेसलाई सजिलो छैन नि, एमालेलाई पनि सजिलो छैन। एमालेलाई अब एउटा चुनावमा कतिवटा सिट लिएर सरकारमा जाउँ भन्ने मात्रै सोच्ने सुविधा अब एमालेलाई पनि हुने छैन। अब योभन्दा पहिला त सङ्घदेखि प्रदेशसम्म उहाँलाई त्यो सोच्ने सुविधा थियो नि त, अब त्यो सुविधा उहाँहरूलाई पनि हुने छैन। त्यो राम्रो पनि हो एक हिसाबले राजनीतिमा गर्दा। यति मध्येमा सजिलो भनेको प्रचण्डसँग हो कुरा गर्नको लागि। उहाँसँग जो साथीहरू हुनुहुन्छ माधव नेपाल
जेन्जीको अभिभावक त उहाँ भदौ 24 पछाडि भइसक्नुभयो त,
प्रचण्ड
होइन, त्यो चाहिँ त्यो त मैले उहाँलाई अस्ति अन्तर्वार्ताको क्रममा सोधेको थिएँ। उहाँले पौर संसदमा 81 सालको भदौ 12 गते उभिएर चाहिँ यो नेपालमा बङ्गलादेश र श्रीलङ्काको अवस्था बन्न सक्छ भनेर भनेको कुराभन्दा ठिक्क उल्टो कुरा गर्नुभएको छ मेरो अन्तर्वार्तामा। उहाँले त्यतिखेर त यसरी चाहिँ लखेट्न सकिन्छ मान्छेलाई, हेलिकप्टरमा लखेटे जस्तो तपाईँहरू लखेटिने दिनहरू आउन सक्छ भनेर संसदमा बोल्नुभयो। तर त्यसपछि हामीले त लेखेका पनि थियौँ कि यसरी नेपालमा बङ्गलादेश भन्ने अवस्था आयो भने प्रचण्ड मात्र चैनले खुमलटारमा एक्लै सुत्न पाउने छैनन् भनेर हामीले लेखेका पनि थियौँ होइन। दुःखपूर्वक भन्नुपर्छ, बडा दुःखपूर्वक भन्नुपर्छ, त्यस्तै अवस्था आयो। तर अहिले चाहिँ प्रचण्ड के भन्न थाल्नु भएको छ भन्दा चाहिँ बङ्गलादेशमा चाहिँ बाह्य तत्त्वले चलखेल गरेकोले, अझ पश्चिमा शक्ति राष्ट्रले चलखेल गरेको हुनाले जनताले 2/3 जति निर्वाचित गरे मतले निर्वाचित गरेको प्रधानमन्त्रीले भाग्ने अवस्था सिर्जना भयो, नेपालमा यस्तो हुनु हुँदैन भन्न थाल्नुभयो उहाँले। त्यसले गर्दाखेरि उहाँले मान्यता त उहाँले परिवर्तन गर्नुभएको छ, तर के थाहा फेरि उहाँ फेरि पुरानो ठाउँमा आइपुग्नुहुन्छ कि। गणतन्त्रका सुन्दर फुल भनेर बालेन्द्र हर्क साम्पाङलाई हामीले संसदमा उहाँले बोलेको पनि सुनेकै हो। त्यस्तो अवस्था पनि आउनसक्छ। तर यसरी भनौँ न, राष्ट्रिय राजनीतिको पहल कदमी 2064 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग पहिलोचोटि प्रचण्डको हातबाट राष्ट्रिय राजनीतिको पहल कदमी फोत्किँदैछ।
प्रचण्डको पनि भन्नु न, अरूको त छुट्टी हो।
पनि भन्दा नि म प्रचण्डकै चाहिँ भन्छु, किन भन्दाखेरि हामीले त अघिल्लो चुनावमा 79 सालको चुनावबाट देखेको होइन त, उहाँ डिस्ट्यान्ट थर्ड पार्टी हुँदाखेरि पनि 275को संसदमा 32 सिट मात्रै उहाँसँग हुँदाखेरि पनि उहाँले निर्णायक पहल त उहाँले गर्नुपर्ने अवस्था आयो त। पहिलो पार्टी र दोस्रो पार्टीले पालै पालै उहाँले सरकारमा राखेको होइन र। भनेको उहाँ सरकार उहाँ चाहिँ सानो भइसक्दाखेरि पनि पहल कदमी उहाँको हातमा थियो। तर पहिलोचोटि नेपालको यो 64 सालको चुनावदेखि गणतन्त्र यताको चुनावमा पहिलोचोटि चाहिँ राष्ट्रिय राजनीतिको पहल कदमी साँचो प्रचण्डको हातबाट बाहिर आउँदैछ।
यस पछाडि अहिले भनिए जस्तो बालेन शाह र रवि लामिछाने बीचको समीकरण चाहिँ, यो समीकरण कस्तो समीकरण हो? किनभने यो पार्टी त चुनावका लागि मात्रै एक भएको हो, पार्टी कार्यालय स्वयं बालेन पनि जानु भएको छैन, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्न पनि धेरै समय अनिच्छा थियो, घन्टी बोक्न र बजाउन पछि मात्रै थाल्नु भएको हो यो। त्यसैले गर्दाखेरि अब यो भावी समीकरण एउटै पार्टी हो भन्ने अहिले पनि भन्न सकिँदैन। त्यो दुईटा समूह, विचार समूह भन्दा पनि गुटहरूको बिचको चुनावी तालमेल हो, तर पार्टीको आवरण र चुनाव चिन्ह मात्रै एउटै हो। यस पछाडिको बाटो चाहिँ कस्तो छ?
यो दुईटा व्यक्ति र व्यक्तित्वहरूको मिलन हो, गुट पनि भइसकेको छैन। गुट बन्नको लागि पनि केही साझा स्वार्थहरू चाहिन्छन्, त्यो स्वार्थ के हो भन्ने कुरा डिफाइन भइसकेको छैन। त्यो दुईटा व्यक्तित्वहरूको व्यवस्थापन सजिलो छैन। तर हामी आशा गरौँ, हामी यो अहिले हेरिराखेको दर्शकलाई हामी निराश नबनाउँ कि उहाँहरूले चलाउनै सक्नुहुन्न, उहाँसँग त्यो क्षमतै छैन भनेर उहाँहरूको प्रभावमाथि प्रश्न नउठाउँ। तर म के देख्दछु भन्दाखेरि चाहिँ दुईटा व्यक्तित्व भने चाहिँ व्यक्तित्व चाहिँ प्रायः इगोले बन्ने हो, एउटा स्टारडमले बन्ने हो। अब त्यो फेम रविको पनि आफ्नो खालको फेम छ, त्यो फेम बालेनको पनि आफ्नो खालको फेम छ। दुईटा फेम भनेपछि के हुने भयो भन्दाखेरि अहिले उहाँहरूसँग चाहिँ भर्खरै प्रेममा परेका प्रेमीहरूको अवस्था छ, जुन तारा झार्न सकिने कुरा गर्न सकिन्छ। तर रियालिटीमा जब हामी व्यक्तिगत एउटा रियालिटीमा जब प्रवेश गर्छौँ त्यसपछि त चाहिँ कसले के कुरा भनेको थियो, अस्ति नै कसले के भनेको थियो भन्ने पनि याद आउँछ। अनि त्यसपछि मैले यत्रो वर्षदेखि सङ्गठन बनाएका, मैले पसिना बगाएको चाहिँ खै भन्ने हिसाब किताब आउन सक्छ। हाम्रो चाहिँ बिजनेस पार्टनरसिपहरू चलिराखेको हुन्छ नि त्यसरी। अनि होइन, तिमीले जतिसुकै सङ्गठन बनाएको भए पनि म नआएको भए तिम्रो यो दाल गल्नेवाला थियो यसपालि, त्यसकारण मेरो व्यक्तित्व हिसाब खै भन्ने जब हिसाब किताबमा आएको छ त्यसपछि चाहिँ हामीले हिजोको दिनमा हामीले आजभन्दा ठिक 8 वर्ष अगाडि केपी ओली र प्रचण्डले जुन नेकपा बनाउनु भयो नि, पहिले उहाँहरूले गठबन्धन बनाउनु भयो र गठबन्धनबाट अर्को 6-7 महिनामा नेकपा बनाउँदाखेरि जुन चक्रबाट उहाँहरू जानुभयो, कता कता त्यो अर्को फ्रेममा उहाँहरू बालेन र रवि चाहिँ त्यही नियतिमा फर्किने हो कि भन्ने डर पनि छ। त्यो डरबाट उहाँहरूले मुक्त गर्नुहोस् र खास गरी रास्वपाभित्र त्यो पार्टी बिस्तारै अहिलेसम्म त रविको पार्टी छ नि त, हामी त सुरु सुरुमा न्युजमा पढ्थ्यौँ रविको पार्टी
रविको फ्यान क्लब र बालेनको फ्यान क्लबको जित हो यो।
फ्यान जित जस्तो देखिन गयो, चिन्ह एउटै छ, घन्टी भन्ने चिजले एउटा बाइन्डिङ फ्याक्टर बनेको छ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका मान्छेहरूको जसले यो हाम्रा तर्कहरूलाई मन नपराउन पनि सक्नुहुन्छ, उहाँहरूको चुनौती के हुन्छ भने सुरुको डे वानदेखि नै उहाँहरूको व्यक्तित्व व्यवस्थापन गर्नुको लागि उहाँहरूले कुनै न कुनै खालको मेकानिजम बनाउनुपर्छ। होइन भने हामीले विगतमा चाहिँ बीपी र मातृकाको झगडा पनि देखेको छ इतिहासमा, हामीले विगतमा गिरिजाप्रसाद कोइराला र किसुनजीको झगडा पनि देखेको छ, हामीले मनमोहन अधिकारी र मदन भण्डारीले मिलाएर लगेको हार्मोनी पनि हामीले देखेको छ विगतमा। हामीले अनेक खालको प्र्याक्टिसहरू बिचमा देखेको छ क्या। र प्रचण्ड र बाबुराम जो मर्दा पनि सँगै मर्ने, जिउँदा पनि के गर्ने उहाँहरूको थियो, एउटै लुगा लगाएर हिँड्नुहुन्थ्यो एकै खालको कलरमा, त्यस्ता पनि देखेको हुनाले गर्दाखेरि व्यक्तित्वको व्यवस्थापन निकै चुनौतीपूर्ण छ। एउटा कुनै कमन पोलिटिकल प्रोग्राम अथवा एउटा फ्याक्टर बनाउन सक्नु भएन भने हामीले जति बढी युफोरिक भएर यसलाई चाहिँ ताली बजाएर स्वागत गरे पनि यो दुर्घटनामा पर्न सक्छ।
विमलजी, तनहुँमा हामीले डाक्टर सोनी हुनुहुन्छ यहाँ सोध्दै हुनुहुन्छ।
हजुर, होइन, तनहुँमा हाम्रो टिम 2 दिन बसेको थियो। त्यो चाहिँ फागुनको 5देखि 10 गतिको बिचको समय थियो। त्यसपछि दोहोऱ्याएर हामी गएनौँ। हाम्रो रिसर्चले तनहुँमा डाक्टर स्वर्णिम वाग्लेलाई यसपालि धौधौ परेको, गाह्रो परेको देखाएको थियो है।
ए
र गोविन्द भट्टराईप्रति सिम्प्याथी बढेको, यहाँ यो सामाजिक रूपमा पानी खुवाएको छ, यो गरेको छ, त्यो गरेको छ, राम्रो काम गरेको, कहिले अवसर पाएन भन्ने एकदम यो युवा वृद्ध प्रौढ सबैको एउटा सिम्प्याथी देखिन्थ्यो। र धेरैले होइन, केही चाहिँ प्रतिशतले गोविन्द भट्टराई अगाडि हुनुहुन्थ्यो। यो मैले कहिलेको कुरा गरेको, फागुन 5देखि 10को कुरा।
ए ए
फागुन 10देखि 20 गतेसम्म आउँदाखेरि त्यहाँको सिचुएसन चेन्ज भएको पनि हुनसक्छ, त्यो त मैले अहिले भन्न सक्ने कुरा भएन। तर हाम्रो रिसर्चले त्यति बेला चाहिँ गोविन्द भट्टराईलाई नै अगाडि देखाएको थियो अलिकति।
गणेश पौडेलको पोखरा कास्कीमा
गणेश पौडेल कास्की कुन हो यो, मलाई उम्मेदवार
कास्की 2 म थोरै कन्फ्युजन
होला, रासोपाबाट उठ्नुभएको थियो।
उहाँ
खडकराज पौडेल
खडकराज
कास्की 1मा मैले अघि कास्की 2 उहाँ रासोपाको
उहाँले हेरुन्जेल थप्नु।
तपाईँले चेक गर्दै गर्दाखेरि मलाई चाहिँ स्वर्णिम वाग्ले थिन मार्जिनले अगाडि नै हुनुहुन्छ भन्ने लाग्छ। उहाँको पहिलाको क्रेज त रहेन, म त्यतिखेर रिपोर्टिङमा पनि गएको थिएँ, त्यो फिल्डको इम्प्रेसन यसपालि हाम्रो बिनु सुवेदीजी जानुभएको थियो, अरू हाम्रो टिमले त्यहाँ चाहिँ दुईचोटि वाच पनि गरेको थियो। हेर्दाखेरि स्वर्णिमको प्रति प्रशस्तै असन्तुष्टि भए पनि यो चुनाव चाहिँ यसपालि कस्तो भन्दाखेरि त्यो बालेन हो कि, जसरी अघिल्लोपल्ट चाहिँ त्यहाँ कति मान्छेले चाहिँ एकजना गोर्खाबाट झरेको
रविले तपाईँ बजेट तयार गर्दै गर्नुहोस् भन्ने कुराले पनि प्रभाव पार्यो होला।
के भन्थ्यो भने होइन, एक त्यहाँ के तनहुँमा के भन्थ्यो भने गोर्खाबाट झरेका एकजना अर्थशास्त्री छन् रे भन्थे क्या त्यहाँ तनहुँमा जाँदाखेरि।
हुनसक्छ, त्यही भएर मैले त्यसको ठोकेर भन्न सक्दैन।
भनेको स्वर्णिम वाग्ले भनेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाम चलिसकेको मान्छे भए पनि आम मतदाताको बिचमा उहाँको कुनै नाम थिएन अघिल्लो उपचुनाव लड्दाखेरि। यो बिचमा नाम त पक्कै भयो होला, तर उहाँप्रतिका इन्कम्बेन्सी फ्याक्टरका चिजहरू पनि, एन्टी इन्कम्बेन्सीका चिजहरू पनि त्यो देखि लिएर धेरै हुँदा हुँदै पनि तर बालेन फ्याक्टरले त्यहाँ पनि काम गर्छ।
धर्मका विषयमा पनि उहाँलाई विवादमा तानिदिए
अघि जसरी हामीले सर्लाही चारको उहाँले कुरा गर्दाखेरि उहाँलाई निकै गाह्रो पऱ्यो नि भन्नको लागि, सर्लाही चारमा नै मेरो भनाइ छ। सर्लाही चारमा गगन थापा र अमरेश सिंहको बारेमा चाहिँ अमरेश सिंह त तिनपल्ट जितेको मान्छे हो नि त, कङ्ग्रेसबाट लडेको छ, दलबाट स्वतन्त्र, स्वतन्त्रबाट दलमा होइन अमरेश सिंहको।
हो।
त्यति हुँदा हुँदै पनि अमरेशसँग मान्छेको प्रशस्त त्यो प्रश्नहरू भए पनि पटक पटक जितेर यहाँ के भयो त भन्ने प्रश्न हुँदा हुँदै पनि त्यो अमरेशको प्रश्नलाई कभर गर्न रक्षा कवच भनेर आइपुग्नु भयो बालेन शाह।
बालेन ल
त्यसकारण सर्लाही चारमा पनि गगन र बालेनको कम्पिटिसन भइरहेको छ एक हिसाबले भन्ने हो भने त्यही चिज काम गर्छ, चाहिँ तनहुँमा पनि काम गर्छ, कास्कीमा पनि काम गर्छ।
हो।
कास्कीमा मैले मेरो हाम्रो चाहिँ आफ्नो चाहिँ अध्ययनले के भन्छ भन्दाखेरि कास्कीमा रासोपालाई योपल्ट धेरै राम्रो छ।
के अघि त्यो खड्ग प्रसादजीको खड्गराज
खडकराजको गणेश पौडेलको समग्र कास्कीको तीनवटा क्षेत्रको
कास्की 1 को सोध्नुभयो तपाईँले? कास्की 1 को होइन? होइन, त्यहाँ के छ भने हाम्रो रिपोर्टमा कास्की 1मा दामोदर पौडेल बैरागी एमाले अगाडि हुनुहुन्छ, अरूमा रासोपा।
तिनटैको भन्नु न। अनि कञ्चनपुर 2 सोधिरहनु भएको छ, दीपक बोहरा उठेको क्षेत्र,
कञ्चनपुर 2 दीपक बोराले हाम्रो रिसर्चले 65% लिड गरिरहनु भएको छ।
एनपी साउथ हुनुहुन्छ होइन कङ्ग्रेसको निकटतम प्रतिद्वन्द्वी चाहिँ।
कङ्ग्रेसको एमपी दीपक बोराले जित्दै हुनुहुन्छ हाम्रो रिसर्च अनुसार।
धादिङमा आशिका उठेको क्षेत्रमा आशिका तामाङ
आशिका तामाङले जित्ने सम्भावना निकै कम छ, उहाँ एकदम कडा टक्करमा हुनुहुन्छ। खास गरी त्यो उहाँ उठेको क्षेत्र चाहिँ त्यो हाइवे बेल्ट पर्दो रहेछ, त्यहाँको धेरै मतदाताहरू उहाँसँग सन्तुष्टि देखेका थिएनौँ, तर टक्करमै हुनुहुन्थ्यो।
राजमार्ग मतदाता भनेको धेरै त्यहाँ पसलेहरू थियो होला, उहाँले चाहिँ अब परीक्षण गर्दा
पसलेहरू चाहिँ जाने जाने बासी खुवाइस भन्ने यो भन्ने, अनि त्यो हिसाबले अलिकति चिडिए।
त्यहाँ कसले जित्ने सम्भावना छ?
त्यहाँ घन्टी र त्यो चाहिँ हाम्रो राजेन्द्र पाण्डेको क्षेत्र
मैले नै बिर्सेँ अहिले त्यो होइन, तर त्यसलाई मैले धेरै महत्त्व पनि दिइनँ खासमा साँच्ची भन्दाखेरि त्यो उसलाई।
भन्नुहोस् है।
तर उज्यालो पार्टीको पनि केही न केही बेस भएको ठाउँहरू हो त्यो।
धादिङ 2 रमेश धमला काङ्ग्रेसको अगाडि हुनुहुन्छ हाम्रो रिसर्चले होइन।
राइट राइट राइट,
त्यहाँ त्यो चाहिँ भनेपछि 1 भयो त्यो होइन, एकमा चाहिँ राजेन्द्र पाण्डे र घन्टीबिच कडा टक्कर छ।
अनि
सकियो तपाईँको।
होइन सकिएको छैन। अरू नामहरू स्थानका विषयमा स्थान विशेषका पात्रको चाहिँ सकियो होला, तर मान्छेको जिज्ञासा त सकिँदैन नि त।
मान्छेको हामीले अनलाइन खबरको इलेक्सन पोर्टलमा चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ super hot seat, hot seat होइन, चर्चित अनुहारको सिटबाट छुट्याइदिएको छु कि त दर्शकलाई सजिलो होस् भनेर चाहिँ
सकिँदैन।
खगेन्द्र सुनवारको सोधेको, रासोपाको खगेन्द्र
खगेन्द्र सुन म त्यहाँ पुगेन माथि।
म गएर आएको पछिल्लो दिनमा त्यहाँ चाहिँ म आफै गएर रिपोर्टिङ गरेर आएको। खगेन्द्र सुनारले सम्भवतः जित्नुहुन्छ, राम्रो छ उहाँको। बाँकेको दुईवटा सिटलाई रासोपालाई सहज छ, एउटा सिटमा के हुन्छ भन्न अलिकति सकिने अवस्था छैन।
कर्णालीमा चाहिँ कतिमा अग्रता छ?
कर्णालीको म तपाईँलाई सबै भनिदिन सक्छु।
हस् हस्।
कर्णालीमा पहिला काङ्ग्रेसको कुरा गरौँ। कर्णाली दैलेख 1 नेपाली कङ्ग्रेस, जाजरकोट मुगु कङ्ग्रेस अगाडि छ। त्यसपछि धनबहादुर बुढा, यो चाहिँ नेकपाको तर्फबाट कुरा गर्दाखेरि डोल्पामा धनबहादुर बुढा, रोल्पामा वर्षमान पुन, रुकुम पश्चिम गोपाल शर्मा, कालीकोट महेन्द्रबहादुर साई, सल्यान रमेश मल्ल नेकपा अगाडि हुनुहुन्छ।
सुदूरपश्चिममा
सुदूरपश्चिममा नेपाली कङ्ग्रेसको कुरा गरौँ। सुदूरपश्चिममा डडेलधुरा र बैतडीमा नेपाली कङ्ग्रेस।
ए शेरबहादुरको ग्रिन सिग्नलका बावजुद
डडेलधुरामा नेपाली कङ्ग्रेस र रासोपाको नेक टु नेक ब्याटल छ। अलिकति हाम्रो रिसर्चले म नयनसिंह महरलाई देखाएको थियो थोरै, तर म भन्न सक्दिनँ कसले पल्टाउँछ लास्टमा। त्यसपछि सुदूरपश्चिमकै कुरा गर्दाखेरि बझाङमा नेकपा एमालेका ऐनबहादुर महर अगाडि हुनुहुन्छ।
दुईजना चर्चित पात्र छुटाइरहेको छु, यहाँ सोधिरहनु भएको छ, सुदन गुरुङ र ऋषि धमलाको।
धेरै इन्ट्रेस्टिङ। हाम्रो सुदन गुरुङकोमा हाम्रो साथीहरू एक दिन बस्नुभएको थियो पुरै। सुदन गुरुङजी तेस्रोमा हुनुहुन्थ्यो।
ए तेस्रो कसले जित्नुहुन्छ त्यहाँ?
त्यहाँ नेकपा र नेपाली कङ्ग्रेसकै, नेकपा एमाले र कङ्ग्रेस बिच तीव्र प्रतिस्पर्धा थियो। सुदन गुरुङ पछ्याइराख्नु भएको थियो।
अनि
लास्टसम्म के पल्ट्यो कि थाहा भएन है भन्न सकिँदैन।
अर्को डिपी अर्यालजी भएको,
डिपी अर्याल चाहिँ हामीले क्लियरली अगाडि देखेका छौँ।
ए डिपी अर्यालजी अगाडि
जहाँसम्म हाम्रो चर्चित पत्रकार ऋषि धमलाको प्रसङ्ग उठाउनु तपाईँले, त्यहाँनिर चाहिँ एउटा किस्सा भनौँ कि एउटा त्यस्तो घटना पनि हुन गयो।
हो हो।
म र मेरो सहकर्मी साथी सुशील पन्त हामी चपुर चन्द्रनिगापुर, त्यहाँ एकदम एउटा दिदी ठुलो चिया पसल थापेर बस्नुहुन्छ। त्यहाँ चिया खाना धेरै स्थानीय ओपिनियन लिडर्स भनौँ न, हर्ता स्थानीय तहका आउनुहुन्छ। त्यहाँ हामी गएर ठ्याक्कै चिया खान लाग्दाखेरि दिउँसोको समय थियो, हाम्रो पहिलो प्रश्न थियो यहाँ ऋषि धमलाको के छ नि हालखबर भनेर सोद्धाखेरि एकजना चिया खाँदै गरेको एकजना त्यहाँको स्थानीय भनौँ न टाठो बाठो व्यक्तित्वले चाहिँ उहाँ छैटौँमा हुनुहुन्छ भन्नुभयो। अर्कोले चाहिँ होइन कहाँ छैटौँमा, पाँचौँमा हुनुहुन्छ भन्नुभयो। अनि उहाँहरू दुईजना बिच छैटौँ कि पाँचौँ भन्नेमा झगडा पर्न थाल्यो।
तपाईँहरूको सर्वेक्षणले चाहिँ के भन्छ?
निकै पछि हुनुहुन्छ उहाँ, उहाँले जित्नुहुन्छ जस्तो मलाई लाग्दैन।
पहिलो, दोस्रो, तेस्रो तिनटैमा हुनुहुन्न। अब टुङ्ग्याउँदै गर्दा यो सुन्नलाई एकदमै रोचक छ, जति बेरसम्म पनि यहाँ कुराकानी गर्न र सुन्न हामीलाई अब प्रत्यक्ष प्रसारणमा अहिले नै तपाईँको एकदमै धेरैले हेरिरहनु भएको छ, प्रत्यक्ष रूपमै हामीलाई 10,000ले हेर्दै हुनुहुन्थ्यो अघि केही अगाडिसम्म त।
सकिन्छ
दुवैजनालाई साझा प्रश्न, यो एकदमै कठिन प्रश्न म सोध्दिनँ जो आज कठिन हुनेवाला छ, दर्शकलाई सुन्न पनि कठिन हुनेवाला छ। हामी यसरी नै तिनजना यसरी नै समीक्षा गरेर यसको पुरा परिणाम आए पश्चात सरकार गठन भए लगत्तै हामी बाचा गरौँ दर्शकलाई, त्यति बेला बसौँला सुझावसहितका विश्लेषणसहितका, त्यो म बाचा गर्छु। सायद अब 15 दिनमा त्यस्तो अवस्था आइहाल्ला। अहिलेलाई चाहिँ आउने दिन कस्तो देख्नुहुन्छ मात्रै भन्छु म।
मलाई
हजुर, दुवैजनालाई।
मबाट सुरु गरौँ।
हस्,
मलाई के लाग्छ भने आउने दिन अबको सरकारको नेतृत्व क्लियरली बालेन शाहले गर्नुहुन्छ रास्वपाको तर्फबाट। उहाँको लागि त्यति सजिलो हुने छैन होइन। उहाँ धेरै समाजका सरोकारवाला पक्षहरूको धेरै कुरा धेरैसँग झुम्मिने सुन्ने त्यस्तो खालको पात्र मलाई लाग्दैन। उहाँ एउटा सीमित सल्लाहकार टिमको कुरा सुन्नुहुन्छ, धेरै सामाजिक घुलमिल नरुचाउने वा
त्यो उत्तर नसक्दाखेरि महावीर पुन भन्ने छुट्याएर छ।
महावीर पुनको सम्भावनालाई नकार्न सकिँदैन, कन्फर्म पनि छैन, राम्रै छ, उहाँले राम्रै गरिराख्नु भएको छ।
ए
अब जहाँसम्म सरकारको आगामी दिन कसरी देख्नुहुन्छ भन्ने चाहिँ मैले छोटकरीमा टुङ्गाएँ।
हो, होस् हस्।
बालेन सरकार नै अबको सरकारको प्रधानमन्त्री बन्नुहुन्छ भन्ने मेरो बुझाइ छ। उहाँका सरकारको प्रधानमन्त्री अथवा के अरे सरकारको नेतृत्व गर्दै गर्दा उहाँका दिनहरू धेरै नै चुनौतीको पहाड भन्छ नि, पहाडै पहाडले घेरिनेछ। खास गरी उहाँलाई सीमित स्रोतका साधनका बावजुद नेपाली जनताको परिवर्तन प्रतिको हुटहुटीलाई सम्बोधन गर्न उहाँलाई धेरै नै कठिन हुनेछ। किनभने हाम्रो राष्ट्रिय ढुकुटी र हाम्रो रिसोर्स भनेको कर्मचारीलाई पनि तलब खुवाउन धौधौ हुने स्थितिबाट गुज्रिरहेको समाज हो। पैसो नभएसम्म देश बनाउन सकिँदैन, कहाँबाट लिएर आउने, विदेशी शक्तिहरूले पत्याउनु पर्यो। भूराजनीतिक सन्तुलन उहाँको अर्को एउटा कठिन अवस्था हो। र नागरिक समाज, मिडिया र तपाईँको सिङ्गो चाहिँ ओपन सोसाइटीको एउटा तब्का छ नि, त्योसँगको उहाँको सम्बन्ध कस्तो हुन्छ त्यो अर्को महत्त्वपूर्ण सवाल हो भन्ने मलाई लाग्छ। किनभने उहाँ धेरै खोल्नुहुन्न। समाज तपाईँको मतदाताहरूमा यस्तो धेरै चेत छ, तपाईँ मयौँ भन्ने एकदमै टाठो पढेको लेखेको म हो, म यिनीहरूलाई अलिकति घुमाउन सक्छु नि भनेर कसैले पत्याउनेवाला छैन। सबै सबै विषयमा अपडेटेड छ मान्छे, यति स्मार्ट छ, यति चाहिँ अपडेटेड छ, यति चाहिँ सचेत छ। त्यसैले अब उहाँ खुल्नु पर्यो, अभिव्यक्त गर्नु पर्यो, कामबाट देखाउनु पर्यो, आवेगी पनि छ।
विवेकी पनि छ, आवेगी पनि छ, चेतनशील पनि छ, उत्तेजनशील पनि छ।
हेर्नु, मान्छेले नेपाली जनतालाई भेडा भन्छ होइन, म यसमा मेरो घोर आपत्ति। कसरी तपाईँको 64मा माओवादीलाई जितायो, कसैले अपेक्षा गरेको थियो? देशभरिको जनताले जितायो नि, एउटा कुनै क्लस्टरले होइन नि। यसपालि देशैभरि त्यो घन्टीको पक्षमा लहर आएको छ। तपाईँको 74मा चाहिँ नेकपालाई झन्डै 2/3 दिएको होइन, जनताले पटक पटक केही हुन्छ कि भनेर तपाईँको
48-56मा एमाले बहुमत दिए होइन,
कङ्ग्रेसलाई त्यस्तै गरे होइन। हेर्नु, जनता यस्तो विवेकी छ, नेपाली जनता, नेपाली मतदाता यति सचेत छ भन्ने लाग्छ मलाई कि यसो गरेर हुन्छ कि उसो गरेर, प्रत्येक निर्वाचनमा प्रत्येक नयाँ नयाँ टेस्ट गरिरहेको छ, तर कुनै पनि परिणामबाट सन्तुष्ट छैन। यसपालि पनि हामीसँग कुरा गर्ने अत्याधिक सङ्ख्याका मतदाताले के भन्नुभएको छ भने यिनीहरू भोलि काङ्ग्रेस एमाले माओवादी जस्तै गद्दार भएर निस्किन सक्छन् घन्टीवालाहरू।
होइन, रास्वपा पनि हामीलाई शङ्का प्रशस्तै छ, तर शङ्काका बावजुद पनि एकचोटि शङ्काको सुविधा दिउँ, यिनीहरूलाई हेरौँ, पार्टी नछोड्ने, यसपालि हेर्ने।
पार्टी नछोड्ने,
रास्वपाले कुनै सङ्गठन बलियो भएर सबै मान्छे रास्वपामा प्रवेश गरेर चुनाव जित्दै छैन है, जुन माहौल बनाइरहेछ नि, यसपालि जनताको एउटा हुटुटी, एउटा
पार्टी त झन् खुकुलिँदैछ, मक्किँदैछ, पुराना मान्छेहरू त छोडिरहेछ।
नयाँलाई हेरौँ, यिनीहरूलाई एकचोटि चान्स दिएर हेरौँ, एकचोटि टेस्ट गरौँ। छ यिनीहरूले गर्न सकेनन् भने फेरि 5 वर्षपछि त यिनीहरूको घन्टी बजाउने हो भन्ने प्रशस्त मतदाता मैले
केपी खनालको सोध्नु भएको छ।
उहाँले जित्नुहुन्छ, उहाँ लिड जित्ने देखेको छौँ है हामीले, ठोकेर ठोका गर्न सक्ने।
मैले अन्तिम प्रश्न भनेको थिएँ, तर दुईटा बडा रोचक प्रश्न छ, त्यो चाहिँ त्यो छोटो छोटो उत्तर छ।
हजुर,
अहिले रास्वपाको बहुमत नजिक अथवा बहुमत आइरहँदाखेरि बालेन को व्यक्तित्वका नजिक भएका पात्रको त्यहाँ वर्चस्व हुन्छ कि रविका व्यक्तित्वको प्रभाव क्षेत्र भएकाको वर्चस्व हुन्छ?
यो चाहिँ मलाई बसन्तजीलाई he can best address this question होइन। मलाई चाहिँ के लाग्छ भने म रविजीको टिम या बालेनजीको टिमसँग मूल प्रश्न हो, तर मेरो हकमा चाहिँ अब मैले यसलाई कसरी टुङ्ग्याएँ भने म होइन, भाग्दैन भएको कुरा अनेस्टली गर्ने बानी छ मेरो।
भोलिदेखि त यो प्रश्न मूल प्रश्न हो नि त। तपाईँ अप्ठ्यारो प्रश्न भाडा भाग्नु हुँदो रहेछ।
जस्तो बालेनजीको टिम या रविजीको दुइटै टिमसँग म क्लोज छैन, मैले उहाँहरू दुइटै टिमलाई राम्रोसँग कसरी, किनभने टिमले कसरी म्यानेज गर्छ
ट्रम्पसँग नजिक हुनु पर्दैन, सी जिनपिङसँग नजिक हुनु पर्दैन, त्यहाँ के हुन्छ थाहा हुन्छ नि त।
नै होइन। सुन्नु न, व्यक्ति उनीहरूको स्वभाव उनीहरूलाई रिड नगरिकन तपाईँले निष्कर्ष निकाल्न गाह्रो हुन्छ। जसरी तपाईँले अहिले भन्नुभयो, भन्नु नि त, तपाईँ पनि त तपाईँलाई सोधेँ मैले
मलाई सोध्नु भने म भनिदिन्छु, रविजीको पक्षबाट टिकट पाउनेहरूले बढी जितिरहेका छन्।
अहिले
होइन, दुइटैको छ टिकटै, बालेनजीकोले कम पाएको थियो नि त,
भनेको अब आउने सरकारको समीकरणमा त्यसले असर गर्छ भन्न खोज्नुभयो तपाईँले।
गर्छ कि गर्दैन थाहा छैन, प्रश्न मात्रै सोधेको मैले।
अब त्यो हेरौँ, गर्न पनि सक्ला,
होइन, यो सजिलो प्रश्न त होइन।
अलिकति ट्रिकी क्वेसन छ यो।
तपाईँले मलाई यो सोधेको हो भने चाहिँ यस्तो पार्टीभित्र रविको वर्चस्व नै बढी हुनेछ र सरकारमा चाहिँ बालेनले आफ्नो टिम आफ्नो ढङ्गले, किनभने बालेनको त योभन्दा पहिले पार्टी बनिसकेको थिएन।
हो सोधे
उहाँले लास्ट मिनटमा उहाँले जुन देश विकास पार्टीको लागि भनेर चाहिँ समानुपातिक सूचीको लागि नाम टिप्नको लागि हतारो भइरहेको थियो, त्यही चिजलाई चाहिँ ल्याएर यतापट्टि रास्वपामा एक हिसाबले मर्ज गरे हो नि त। त्यस हुनाले गर्दा स्वतः बालेनको मान्छे त्यहाँ कम हुन्छ, त्यो त यो त बुझिने कुरा हो होइन, जगजाहेरै कुरा भयो भनेपछि।
हो, जगजाहेरै हो,
अब र अर्को कुरा, तर बालेनलाई चाहिँ सङ्गठनको र मेरो कति प्रतिशत हुन्छ भन्ने कुरामा कुनै मतलब छैन, यो त्यति नै सत्य कुरा हो फेरि होइन।
सरोकारै छैन।
तर भोलि गएर जस्तो त्यहाँ चाहिँ जस्तो त्यही मैले अघि बीपी मातृका भने नि,
बालेनजीलाई सम्भवतः अर्को चुनावसम्म अथवा कालान्तरसम्म राजनीति गर्नु पनि छ जस्तो लाग्दैन के।
उहाँको क्रियाकलापले त्यस्तै देखिन्छ।
अहिले चाहिँ बालेनलाई दुई कार्यकाल चलाएर जानुपर्छ भन्ने लाग्न थालेको छ। तर यो भनेको पछिल्लो 2 महिना यताको डेभलपमेन्ट हो। पहिले पहिले चाहिँ उहाँको त्यो पनि ख्वाइस होइन, साँच्चीकै होइन। उहाँलाई यो प्रधानमन्त्री बन्ने ओर्ने एम्बिसन लिएर चाहिँ हिँडेको भने कतिले चाहिँ यहाँ हिजो आज अन्तर्वार्तामा भनेको सुन्छु, तर मेरो कुनै पनि सूचनाले त्यसलाई सपोर्ट गर्दैन कि बालेनले चाहिँ काठमाडौँ मेयर, किनभने काठमाडौँ मेयरै बरु एकचोटि दोहोऱ्याउने र बिदा हुने भन्ने खालको एउटा एक खालको मिनिमलिस्ट खालको बिहेभियर भएको मान्छे हो बालेन चाहिँ होइन। तर अहिले
उहाँको बुवा बित्ताखेरिको भेटघाटमा समेत उहाँ प्रष्ट भइसक्नु भएको थिएन क्या के गर्ने भनेर।
थिएन होइन, उहाँले
थिएन, पछिसम्म पनि हुनु
हो,
यो पार्टी दर्ता गरेर चलाउनुपर्छ भन्ने कुरा उहाँको कुनै जिज्ञासाको विषय नै थिएन।
उहाँलाई त्यो दबाब यस्तो पर्यो कि त्यो दबाब पश्चात उहाँ आउनु पर्यो।
यो
त्यो देखिन्छ, त्यो बुझिन्छ।
उहाँ आउनु परेको
मेरो बुझाइ पनि
त्यो कुन दबाब, कस्तो दबाब, आन्तरिक दबाब, बाह्य दबाब, यतातिर अहिले प्रश्न नउठाउँ।
होइन। मलाई लाग्छ त्यो होइन, एउटा नेपालमा जुन खालको अल्टरनेटिभ पोलिटिक्सको लागि जुन जग बन्दै थियो नि, यसको हामीले इतिहासबाट हेर्नु बाबुराम भट्टराईले बनाएको नयाँ शक्तिको परीक्षण फेल भइरहेको थियो, रविन्द्र मिश्रले बनाएको काम गरिरहेको, साझा पार्टीले काम गरिरहेको थिएन, उज्जवल थापाले बडा शानदार ग्रो गरेको सानो तर राम्रो तरिकाले एउटा मुभमेन्ट बनाइराखेको, त्यसले बिस्तारै विकास हुँदै थियो।
लामो छ।
र यसपालि पनि हामी देख्छौँ कि त्यो विवेकशीलको हाँगाबाट आएको मान्छे त थुप्रैजना चाहिँ अहिले राजसभाभित्र प्रवेश गरेर काम गरिराखेका छन् नि। भने चाहिँ यो चिजको उत्कर्ष नै काठमाडौँको मेयरको चुनाव थियो। काठमाडौँको मेयरको चुनावले नै होस्याएको हो कि रास्वपाले पार्टी बनाऊ भनेर, यसको त यसरी विकास हुँदै जान्छ नि। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले बालेनको खोजी
यो उज्जवल थापाले रोपेको बिउ चाहिँ यहाँ आज आएको हो के।
त्यो भन्न सकिन्छ। मैले एउटा बालेनले ल्याइरहेको शान्त आँधीमा एउटा मानिसको सम्झना भन्ने एउटा पिस पनि लेखेको थिएँ, त्यो उनले मेयर पहिलोचोटि जित्दै गर्दाखेरि होइन। त्यो कस्तो भन्दाखेरि चाहिँ अब चाहिँ त्यो सङ्गठनको बलमा होइन कि सञ्जालको बलमा र कुनै एउटा यस्तो फ्रिन्ज साना साना चिया पसल र अरू चिजहरूको मुभमेन्टको बलमा पनि सामाजिक सङ्गठनहरूलाई जोडेर इनफ is enough
अघि अनिल गिरीजीले भन्दै हुनुहुन्थ्यो कि diaspora र डिजिटल यी दुईटाको
त्यो पनि भन्न मिल्छ। तर त्यो डायस्पोरा जानुभन्दा पहिले यहीँको भन्छु म चाहिँ होइन, त्यो भन्न मिल्छ। उहाँले भने अनिलजी राम्रो विश्लेषण गर्नुहुन्छ कि यहाँको चाहिँ त्यो सानो सानो फ्रिन्ज चिजहरू र खास गरी सामाजिक मुभमेन्टहरूलाई जोडेर जस्तो इनफ is enough बनेको देखियो नि त हामीले त। नो not अगेनलाई चाहिँ त्यो चाहिँ पोलिटिकल कलरमै थियो। इनफ is enough भनेको त सुरुमा त त्यो त राजनीतिक हुँदै होइन नि त, त्यो त सामाजिक हो सुरुमा। भनेपछि यो सबै चिजलाई जोड्दै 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 ज्याला लिया पुरा लियो अब संविधान देऊ भन्दै भन्दै उहाँहरूले बनाएको चिज चाहिँ आज आएर रास्वपा र खास गरी बालेन बनेको हो। त्यस कारण यो जस्तो काङ्ग्रेस एमाले यसलाई मिसरिड गरिरहेछ। काङ्ग्रेसलाई के लागेको छ, नेवी सङ्घ बलियो बनाउँदै गयो भने, महिला सङ्घ बलियो बनाउँदै गयो भने, ट्रेड युनियन कङ्ग्रेस बलियो बनाउँदै गयो भने पार्टी बनाउन सकिन्छ भन्ने लाग्छ। विश्वविद्यालयभित्र बलियो राख्नुपर्छ प्रजातन्त्रवादी प्राध्यापक सङ्घको धार भन्ने लाग्छ। एमालेलाई अखिल बलियो बनाउनुपर्छ, युथ फोर्स के के यो बनाउनुपर्छ भन्ने लाग्छ। यसलाई सङ्गठनको जुन आधार मान्दै आउनुभयो नि, आज ठिक काङ्ग्रेस र एमालेका लागि यो लायबिलिटी बन्यो, यो बोझ बाहेक केही पनि रहेन। बालेनहरू योहरूले चाहिँ यिनीहरू यो एउटा चाहिँ स्वतस्फूर्त रूपमा आएका, अझ प्रचारमा आउँदाखेरि पनि आफ्नो खर्च आफै गर्न सक्ने, पकेट मनी लिएर आउन सक्ने खालका मान्छेहरूलाई लिएर उहाँले जुन मुभमेन्ट बनाउनु भयो, यसले चाहिँ देशभरि रूपमा काम गर्यो। आज विदेश गएका विदेशसम्म गएका, खास गरी खाडी मुलुकमा गएका मान्छेलाई चाहिँ यस्ता खाले मान्छेलाई जोडे भन्छु, अनि त्यसपछि खाडी मुलुकका मान्छेले घरमा प्रभाव पार्न थालेका हुन्। यो कार्यकारणमा चाहिँ परिणाम चाहिँ खाडी मुलुक मात्रै हो, कारण खाडी मुलुक होइन, कारण यहीँभित्र बनिसकेको थियो।
आउने दिन कसरी जान्छ?
आउने दिनहरू म आज हामीले सम्पादकीय पनि लेखेका छौँ कि ठुलो पार्टी को बन्छ भन्ने कुरा स्पष्ट छ, त्यो त मैले त्यहाँ सङ्केतसम्म गरिदिएको छु। तर के छ भन्दाखेरि फेरि पनि नेसनल कन्सेन्सस फेरि पनि चाहिन्छ अब देशलाई। सिट सङ्ख्यामा को कति छ अथवा 2/3 आसपासमा को पुग्यो या बहुमत कसले, यो विषय एउटा पोइन्टपछि सेकेन्डरी बन्नेछ। किन भन्दाखेरि सरकार हल्लाइदिन चाहिँ सरकार बनाउनु पो गाह्रो त, सरकार हल्लाइदिन यो देशमा धेरै गाह्रो छैन, किनकि हाम्रो राज्यको समग्र शक्ति पनि धेरै बलियो होइन, धेरै ताकत भएको राज्य होइन। त्यसैले चाहिँ ताकत भएको राज्य बनाउनको लागि कन्सेन्ससबाटै जानुपर्छ। कन्सेन्सस भनेको चाहिँ जथाभावी सम्झौता गर्दै हिँड्नु चाहिँ कन्सेन्सस होइन। कन्सेन्सस भनेको सुरुमै उहाँले तोके हुन्छ, संविधान संशोधन गर्नेमा हामी के के गर्ने। यो बिचमा चाहिँ हामीले 5 वर्षमा अघि उहाँले विमलजीले थोरै भन्नुभयो भने हाम्रो राष्ट्रिय अर्थ
धेरै कुरा त उहाँहरूको बाचा पत्रलाई नै भारी पर्न सक्छ
होइन, बाचापत्र त कम्प्लिट भारी हो, म अहिले भनिदिन्छु। बाचापत्र त अब सिरानीमा राखेर थन्क्याएर अरू नयाँ बाचाहरू
अहिले बरु सुरुमै उहाँहरूको लोकप्रियता हुँदैदेखि त्यो बाचापत्र चाहिँ चुनावका लागि गरिएको, हतारमा गरिएको महत्त्वाकांक्षी रहेछ, व्यवहारिक चाहिँ यो हुन्छ भन्नुपर्छ।
त्यो बाचापत्रको राम्रो पाटो के छ भने त्यसमा कतिपय व्यावहारिक कुरालाई बडा ध्यान दिएर लेखिया छ, जो पहिला पहिला पार्टीहरूले गर्दैनथे, त्यो चाहिँ उहाँहरूको बलियो पाटो भयो। र पोलिटी र पोलिसी दुवै कुरालाई ध्यान दिएर लेखेको बाचापत्र छ। रास्वपाको बाचापत्र खासमा राम्रो छ, रास्वपा र काङ्ग्रेसको बाचापत्र योपल्ट इलेक्सनमा याद गर्नुपर्ने चिज हो। तर अब यस पछाडि चलाउने कुरा चाहिँ अब हाम्रो गोजीमा कति पैसा छ त, हाम्रो ढुकुटी के हो भन्ने कुरा चाहिँ त्यो रियलिस्टिक भएर गर्नुपर्छ। त्यसको लागि हामी सरकार बन्न दियौँ, आउने दिनहरू बाँकी नै छन् होइन। तर मैले फेरि पनि के जोड दिन्छु भन्दा जस्तो अब अहिलेसम्म म तपाईँलाई एउटा कुरा भन्छु, यसपालिको टिकारामजी भदौ 23 र 24 का दुईवटा मितिमा यो चुनाव अड्किएको छ होइन त। देश जलाउने कि के चलाउने भन्ने छ एउटा, भन्ने, जलाउने र यस्तै के के छ नि उहाँहरूको छ।
देश बनाउने कि देश चलाउने
अब केपी ओलीमाथिका प्रश्नहरू अब सकिँदै गएका छन्, सकिनेछन्। किन भन्दाखेरि केपी ओलीको पहिलो पराजय उहाँ सेनाको हेलिकप्टरमा हिँडेपछि पहिलो पराजय त्यहीँ सुरु भएको थियो। केपी ओलीको दोस्रो पराजय उहाँले पार्टीभित्रका असहमत स्वर इन्क्लुडिङ विद्या भण्डारी लगायत असहमत स्वरहरूलाई ठेगाना लगाउने क्रममा उहाँले जुन बाटो अख्तियार गर्नुभयो त्यो उहाँको दोस्रो सेटब्याक थियो। केपी ओलीको फाइनल सेटब्याक जो हामी 2-3 दिनमा हामी थाहा पाउँछौँ कि झापा 5 को रिजल्ट आएपछि उहाँको फाइनल सेटब्याक हुन्छ। योभन्दा अगाडि के हुन्थ्यो, एमाले चुनावमा हारे पनि केपी ओली चाहिँ जितिरहनुहुन्थ्यो नि त। तर एउटा यस्तो चुनाव हुँदैछ जहाँ एमाले पनि हार्दैछ र समग्रमा एमाले हार्दैछ र केपी ओलीलाई उहाँको राजनीतिक जीवनको सबैभन्दा नराम्रो पराजय यसपालि हो। 64मा पनि केपी ओली यसरी हारेको होइन भनेपछि, तर यति हारिसकेपछि केपी ओलीलाई सोध्ने आक्रोशका प्रश्नहरू अब सकिनेछन्, घट्नेछन्। केपी ओलीले के गर्यो भनेर अब सोध्दैन। अब प्रश्न चाहिँ
बिर्सिहाल्छ नि, यो त आज यो चुनावको परिणाम हुन्छ अलिअलि गाली गर्छन्, त्यस पछाडि त सकियो।
6 महिनापछि फेरि पक्षमा नारा लाग्न थाल्नु नि, आश्चर्य मान्नु पर्दैन।
केपी आऊ देश बचाऊ भन्न पनि बेर लाउँदैनन् मान्छेले होइन, त्यस्तो खालको समाज पनि हो।
त्यस्तो त्यस्तो सोसाइटी हो हाम्रो।
तर यी प्रश्न चाहिँ अब बिस्तारै राष्ट्रिय स्वतन्त्र पार्टी जो विगतमा 3 महिना 4 महिना सरकारमा बस्दाखेरि त्यसमाथि तपाईँहरूले चाहिँ के गर्नुभयो त, एउटा ब्लू बस चलाउने बाहेक भन्ने खालका प्रश्न त त्यतिखेर उठेका थिए नि। यस्तो प्रश्न चाहिँ भोलि बालेनलाई उठ्दाखेरि के गर्ने, किनकि बालेनले गरेका भ्यालवेट ती बाचाहरू, मखमली बाचाहरू त ती सबै पुरा त हुन सक्दैनन् भनेपछि अहिलेदेखि नै मतदातालाई अब रियलिस्टिक ग्राउन्डमा
बाचा र बेवकुफी दुइटै भनौँ न, उहाँले सोसल मिडियामा लेखेका पछि यो भन्न सकिन्थ्यो होला, मैले चाहिँ यो दुस्साहस गरेँ के
अनि बेवकुफी हो बालेनले लेखेका कतिपय कुराहरूलाई म तर त्यो उहाँलाई के को फाइदा भयो भने
ग्रेटर नेपालको नक्सा राख्ने जस्तोदेखि लिएर उहाँले फक फल्नु फक फल्नु भन्ने विषयदेखि लिएर उहाँले सार्वजनिक लेखेकै भएका कारणले
अब त्यो रोटी चिल्ला मिठा कुरा
त्यो अहिले प्रश्न सोध्दैनन्, तर अब सरकार गठन भएको 100 दिन पुग्दा नपुग्दा यी प्रश्न एकदमै भारी पर्नेवाला छ।
बिस्तारै हामीले देख्यौँ त केपी ओलीले अलक्षिणी सरकार, यो सरकार बनेपछि त गाडी नपल्टेको दिनै छैन भन्दा नि ताली बजाउने बेला थियो एउटा समय।
आउँछन् भन्ने लाग्छ, आउँछन्, पक्कै आउँछन्, पक्कै आउँछन्।
केपी ओलीले गरेको कुरा त सर्वथा गलत थियो नि त्यो त। अलक्षिणी सरकार, यो सरकार बनेपछि गाडी नपल्टेको दिनै छैन भन्दा पनि मान्छेले हो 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 भने, पर्वत जाने रेलको कथा भन्दा पनि मान्छेले हो नै भने, पानी जहाजको टिकट काट्छु भन्दाखेरि मान्छेले साँच्ची भन्दाखेरि इन्टेलेक्चुअल वर्गले चाहिँ प्रश्न उठाइराख्यो। तर के छ भन्दाखेरि आम मान्छेले पत्याएको हो त भनेपछि अहिले बालेनहरूको सेलिङ पोइन्ट हाई भएको बेला छ। तर अब हामी उहाँहरूले चाहिँ बिस्तारै रियलिस्टिक ग्राउन्डमा ल्याउन सिकाउनुपर्छ। होइन भने मैले एउटा भनेको छु कि रवि लामिछानेहरूले तराएको तरबार दुईतिरै काट्ने खालको छ। अहिले अर्काले प्रहार गर्दा तपाईँ टिकाजीले काटिरहला, तर मैले यस्तो जाने हो नि त मलाई काट्छ त्यसले। त्यो कुरामा उहाँहरू याद गर्नुपर्छ।
हामी अब सरकार बनेपछि अथवा बन्ने पूर्व सन्ध्यामा फेरि बस्ने बाचा गर्दै एउटा अन्तिम प्रश्न, सबभन्दा यक्ष प्रश्न राखेर टुङ्ग्याउँछु। पहिले कसलाई सोधौँ, अब हामी 5 वर्ष पछाडि अर्को आवधिक चुनावमा जाँदैछौँ कि मध्यवधि चुनावमा जाँदैछौँ?
यो निकै कठिन प्रश्न छ। मलाई चाहिँ 5 वर्ष जान्छ जस्तो लाग्छ। म चाहिँ दुई तिनवटा कुरा, म राजनीतिलाई कहिले सिधा विश्लेषण गर्छु र त्यो प्रायः पुगिरहेको हुन्छ। जस्तो फागुन 21मा चुनाव हुँदैन भन्नेहरूलाई मैले सधैँ यो चुनाव हुन्छ नै भने फागुनमै हुन्छ चुनाव, धेरै सरै 10-15 दिन सरलाई यो मौसमहरूको कारणले केही ठाउँमा त्यो पनि होइन भने फागुनमा चुनाव हुन्छ भन्दै त्यो चाहिँ भइरहेछ अहिले। म धेरै सोच्न चाहदिनँ। सेकेन्ड भनेको चाहिँ म यो बिचमा केही प्रब्लमहरू त आउँछ, रास्वपाका बिचमा नि आउँछ, अरू विभिन्न खालको राष्ट्रिय राजनीतिमा आउँछ, अर्को विद्रोह पनि हुनसक्छ बाई the way बिचमा त्यस्तो। तर म के देख्दैछु भन्दा चाहिँ ती विद्रोहहरू व्यवस्थापन गर्ने सक्षमता पनि हाम्रो राज्यले राख्छ र 5 वर्ष पछाडि नै अब चुनाव हुन्छ जस्तो लाग्छ।
नयाँ बन्ने सरकारले कि राज्यले?
भनेको अब बन्ने सरकार नै 5 वर्ष बेसिकली जान्छ भन्ने ठान्छु म चाहिँ।
मेरो चाहिँ यसमा थोरै फरक मत छ। के हुनुपर्छ र के हुन सक्छ यो यसरी म भन्छु।
ल दुइटै दुइटै छौँ।
हुनुपर्ने बसन्तजीले भने जस्तै हो, 5 वर्षपछि यो मुलुकले पटक पटक संसारमा सबभन्दा बढी चुनाव गराउने मुलुकको नाम, मुलुकको त्यो अभिलेख नराखोस् भन्ने चाहन्छु र हाम्रो बजेटले त्यो भ्याउँदैन, त्यो साह्रै धेरै ठुलो कठिन कष्टकर पीडा हुन्छ देशलाई। त्यसैले 5 वर्षपछि नै चुनाव हो हुनुपर्छ भन्ने म मान्यता राख्छु, तर हुन्छ त भन्नुभयो भने त्यसमा मेरो रिजर्भेसन छ। किनभने बिग क्वेसन, किनभने जुन बालेनलाई हामीले टेस्ट गरेको छैनौँ होइन, उहाँ अहिले हामीले जुन प्रशस्त भन्यौँ हाम्रो देशको भूबनोट जस्तो छ, जियो पोलिटिक्स, अनि त्योसँगको उहाँको व्यवहार कस्तो हुन्छ, हाम्रो देशका जनताको परिवर्तनप्रतिको हुटहुटी, अनि त्यसपछि अब केपी ओली, तपाईँको शेरबहादुर देउवा जस्ता नेताहरू अहिले जुन किनारा लाग्दै हुनुहुन्छ उहाँहरूको एक किसिमको इगो, अब पलाउने इगो हाम्रो, अनि हाम्रो सोसाइटी, हाम्रो यहाँको राजनीतिक गन्जागोल, विगतको इतिहास, विगतका नजरहरू हेर्दाखेरि फेरि पनि राजनीतिक दिनहरू आगामी दिनहरू त्यति सहज ढङ्गले अगाडि बढ्छन् भन्ने मलाई लाग्दैन।
सानो क्वेसन कि बिग क्वेसन छ?
म चाहिँ त्यो कन्सपिरेसी देख्छु।
यो खुला प्रश्नमै आज टुङ्ग्यौँ। हामी यही बसाइ फेरि बस्छौँ। दर्शकहरूसँग हामी यो निर्वाचनको अद्यावधिकपन त छँदैछ, तर यस्ता किसिमका धारिला विश्लेषणहरू, यो आजको त अलि भुत्ते भुत्ते थियो, यो खालि तथ्याङ्कीय र एक्जिट पोल जस्तो कुन क्षेत्रमा कसको अग्रता, र यो फेरि दाबी होइन, यो एउटा वैज्ञानिक रूपमा गरिएको प्रक्षेपण र विश्लेषण मात्रै हो,
विश्लेषण।
पब्लिक पल्स छामेपछि गरेको विश्लेषण।
यसमा विश्लेषण हो र यो सामान्यतया यसका 2/3 मिल्यो भने त्यो मिलेको मानिन्छ। संसारभरि यस्ता अभ्यास छन् र त्यसलाई त्यही रूपमै ग्रहण गरिदिनुहुन्छ भन्ने हामी
एउटा भनाइ छ क्या, यो चाहिँ जियोमेट्रीको थ्योरीमा मात्रै डिबेट हुँदैन रे, किनकि हाम्रो स्वार्थ चाहिँ त्यसमा टक्राउँदैन रे क्या। बाँकी सोसल थ्योरीमा त सबै ठाउँमा स्वार्थ टक्राउँछ मान्छेका चाहिँ। उहाँले अघि भन्नुभयो नि, अघिल्लोचोटि भनेको त्यही मान्छेले दोस्रोपल्ट जाँदाखेरि कसरी अवस्था बदलेर बसेको थियो भन्ने कुरा उहाँले भनेको कुरा बडो त्यो काम लाग्दो कुरा नै हो त्यो, होइन? त्यस्तो अवस्था त जहिले पनि हुनसक्छ।
त्यसैले त्यही कुरालाई यहाँहरू समक्ष राख्दै भोलिदेखि निर्वाचनको अन्तिम परिणाम नआएसम्म हामी सकेसम्म यस्तै विश्लेषण, विमर्श र अब बन्ने सरकारका लागि सुझाव र सँगसँगै पृष्ठपोषण पनि दिइ नै राख्नेछौँ। अहिले भने निर्वाचन आयोगले निर्वाचन सकिए पश्चात गरेको पत्रकार सम्मेलनलाई हामी जोड्दैछौँ। त्यो पत्रकार सम्मेलनको सन्दर्भ जोड्दैछौँ र त्यसबीचमा निर्वाचन पश्चात भएका केही दिएका राजनीतिज्ञका प्रतिक्रिया पनि जोड्दैछौँ। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। समय र संवादका लागि देशान्तर होइन लोकान्तर हुँदा हुँदा लोकान्तर.कमका प्रधान सम्पादक विमल गौतमजी र त्यसै गरी अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतप्रति आभार व्यक्त गर्दै निरन्तर रूपमा अहोरात्र हामीसँग स्टुडियोमा र स्थलगत रूपमा खटिरहनु हुने केपी देवकोटा, सञ्जय न्यौपाने, त्यसै गरी नवराज अधिकारी, बासु सत्याल लगायतप्रति आभार व्यक्त गर्दै यो विशेष श्रृङ्खला यही टुङ्ग्याउँछौँ।
लोकान्तर।
नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।